दौडिनुपर्छ तर सजगतासहित दौडिनुहोस्। 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा राम, 8 घन्टा साधना सिद्ध काम गर्ने, 8 घन्टा मजाले आराम गर्ने, योग निद्रा गर्ने, तपस्या गर्ने, सुखासन गर्ने, यौगिक क्रियाहरू गर्ने, 8 घन्टा चाहिँ मस्त काम गर्नुपर्छ। तपाईँ योगी बन्नुहोस्, सन्यासी बन्नुहोस्, सन्त बन्नुहोस्, बसेर खाएर कहाँबाट उत्पादन हुने? तपाईँले चाहिँ काहीँ न काहीँ श्रम गर्नुहोस् अर्को क्षेत्रमा। तपाईँ धनी बन्नुहोस्, तपाईँ भक्तसँग 2 रुपियाँ दिन्छ कि 500 दक्षिणामा दिन्छ कि यसले पो दिन्छ कि भनेर याचना गरेर तपाईँको त्यो याचनातर्फ गयो नि,
हजुर हजुर, गजब गजब।
होइन? राम्रो हुँदै होइन, धनी किन बन्नु, के काम छ भनेर हिँड्ने व्यक्तिहरूलाई नै भोलि उपचार गर्नु पऱ्यो भने कहाँ ल्याउँथ्यो धन त्यस भए, होइन?
हजुर
डक्टर कहाँ जानु पऱ्यो, अस्पताललाई पनि जानु पऱ्यो, चाहियो नि त त्यहाँ त। म पनि विभिन्न ठाउँमा हिँड्छु, सबै लाग्ला कसरी हिँड्या होला, कसरी पुग्यो भनेर 2-3 दिन काम गर्छु, बाँकी दिन संसारलाई दिन्छु।
हजुर।
मलाई कतिपय युनिभर्सिटीले भन्छन् फुल टाइम पढाउनुहोस् न, टन्न पैसा आउँछ, प्रमोसन हुनुहोस् भनेर। अनि मलाई जहिल्यै यस्तो लाग्छ कि तँलाई म 1 करोड दिन्छु त जेल बस्न भने जस्तो लाग्छ क्या त्यो। बिहान बेलुका गेरु लाएर ध्यान गर्ने, तपस्या गर्ने, एकदम निष्ठावान भएर सबै कर्म गर्ने, दिउँसो सुट प्यान्ट लाएर पेन्टिङ गर्ने, होइन?
हजुर।
त्यो भएपछि इमान्दारिता हो नि।
ओहो, योगी पनि धनी हुनसक्छ भनेर त सोचिएन नि गुरु कहिले पनि।
हो त, त्यही त हाम्रो यो अध्यात्मको विडम्बना। लिने योगी होइन, यो युगलाई दिने योगी चाहिन्छ। आशीर्वाद मात्रै होइन, धन पनि दिनु पर्यो। तपाईँले सङ्कट परेको छ, उपचार चाहियो, ल मेरो तर्फबाट 5000 दिन सक्ने हुनु पर्यो। उहीसँग छैन, जहिले याचना मात्रै गर्ने, जहिले मगन्ते मात्रै, जहिले दक्षिणाको याचक बन्ने। अनि त्यस्तो गर्दा त अट्याचमेन्ट भयो धनप्रति। संसारमा जहाँ पुग्छु अरूले टिकट काटिदिएर होइन, होइन?
ओहो हजुर,
जहाँ शिविर चलाउँछु ल ए यति मोल मलाई यति हजार दिन्छ भनेर आएर होइन, स्वयं टिकट काटेर स्वयं गएर कहिलेकाहीँ गएर स्वयं भाडामा हल लिइदिएर आएका मानिसहरूलाई प्रेम र करुणाले दिने हो, त्यो चाहिँ दिने हो। नत्र चाहिँ ओहो त्यहाँ अमेरिकामा प्रोग्राम गर्छु, भक्तहरूलाई भुटेर यति हजार कमाउँछु, अनि त्यहाँबाट चाहिँ म प्लेन टिकट कटाउँछु एउटा व्यापारी समाएर, त्यो फेरि अर्को ढोङ भयो।
ओहो हजुर।
देख्नलाई चाहिँ बाहिर राम्रो छ, हाई हाई छ, जय जयकार छ, हो प्रष्ट हुनु पर्यो नि।
हो, यस्ता कुराको खुलस्त कुरा हुनु पर्यो कि छलफल पनि हुनु पर्यो यस्ता मामिलामा पनि हो।
हो, मलाई साधनाको प्यास थियो, मलाई सम्पत्तिको होइन।
हजुर हजुर,
धनीहरू भुँडी घटाउन दौडिन्छन्, गरिबहरू भुँडी भर्न दौडिन्छन् भने जस्तै होइन।
त्यही त देखियो यहाँ।
दौडाइ त यहाँ कहिले सकिएन त, कहिले सकिन्छ त भन्दा दौडाइ सन्तुलनमा सकिन्छ।
हजुर।
कोही न कोही मान्छे केही न केहीमा राम्रो छ, कोही पनि बेकारी हुँदैन। त्यस कारणले रोल नम्बर राख्नै हुँदैन, गुरुकुलमा रोल नम्बर हुँदैन। त्यही भएर घरमा नि बाउबाजेले ल फर्स्ट भएस् जसरी यो घडी किन्ने होला तँलाई, होइन, त जसरी नै फर्स्ट भएस् यो होला, टप 10मा पऱ्यो यति ल्याउँला भन्ने हो।
हो।
र यो हाम्रो स्कुलदेखि नै एउटा विषभित्र विष वृक्ष गयो कि अरूलाई फर्स्ट हुने त एउटा हो भनेपछि अरूलाई ढालेर चोरेर जसरी पनि हामीले चाहिँ फर्स्ट हुनुपर्छ भन्ने भयो। तिमी हिजोभन्दा आज राम्रो बन्नुपर्छ बाबु, होइन? तिमी पोहोर सालभन्दा अझ धेरै ज्ञानी बनेछ है, डराउने रहेछ भने यो वर्षदेखि नडराएछ है, लोभी रहेछ भने यो वर्षदेखि चाहिँ तिम्रो लोभ जाओस् है भन्नुपर्ने थियो। जसले आभार प्रकट गर्छ उसको जीवनको भार हट्छ। त्यो अवसर हो जीवन त, दुखी हुने कारणै छैन। अन्तिम बेलामा नि मान्छेले कति धेरै प्रगति गरेको छ, कति आशावादी भएर भएको छ, अन्तिम अवस्थामा पनि मान्छे इन्लाइटेड भएको छ।
अवसर हो भन्ने कुरा मनमा राखिरहनु पर्यो होइन गुरुदेव, हर क्षण।
सधैँ अवसर हो, हर क्षण। अहिले गएर घर जाँदा जाँदा एक्सिडेन्टमा मरिने रहेछ भने त्यो एक्सिडेन्ट हुनुभन्दा अगाडि पनि हाम्रो एउटा ठुलो अवसर छ कि यो चाहिँ इन्लाइटेन्ड हुने अथवा बोध गरेर मृत्युलाई सहज रूपमा स्वीकार गरेर जाने अवसर हो यो। जे गर्नुहुन्छ अवसर हो भनेर लिनुहोस् तपाईँ। आज यो तपाईँ र मेरो भेट्ने पनि यो एउटा अवसर हो।
हजुर।
घुँडो दुख्यो, घुँडो देखेर पनि बाँच्ने अवसर हो यो। पैसा छैन, अभाव छ, पैसा नभएर पनि हाँसेर हिँड्न सक्ने अवसर हो तपाईँ।
हो नि।
मुस्कान र सुखको भारी बोकेर पनि खुसी हराएका मान्छेहरू छन् त, उसैभित्र छ खुसी। बाँचेको जीवन एउटा कसैको आदर्श जीवन बाँचिरहेको छ, उसले पनि नदेखाए त होइन।
कस्तो गहन कुरा छ हो नि। जे जे मसँग अहिले छ र यो कुरा चाहिँ ठिक भएन भनेर म दुखी भइरहेको छु, यो कसैको आदर्श जीवन हो।
यसै अशोक आदर्श जीवन छ त, ओहो यसरी बसेर पोडकास्ट चलाएर बोलिरहेछ, ओहो शिवजी आम्मामामा है, भएको कुरा नदेखेर दुखी हुन्छ हेर्नुहोस्।
ए ओके, छ तर देख्दैन।
देख्दैन हेर्नुहोस्, अरूले देखाइदियो भने मात्रै हो, ए हो रहेछ भन्छ होइन।
हजुर। ए हजुर।
भएको कुरा त कहिल्यै हेर्दैन उसले हेर्नुहोस्। बुवाले काठमाडौँमा एउटा घर किन्ने भए नि हुन्थ्यो नि, कस्तो बुवा होला भनेर गुनासो गरे नि भयो। धन्न बुवाले मलाई बचाइदिनु भएछ है, आभार है पिताजी। दुःखमा पनि मेरो तपाईँले कष्टै गरेर भए पनि, आफ्नो जग्गाको टुक्रै नभएर पनि, श्रम गरेर भए पनि मलाई बचाइदिनु भएछ, आभार गरे भयो। दुइटै छ नि त्यहाँ, दुइटै कुरा।
चोइस त हो नि।
हो।
गुरुदेव, हजुरलाई धेरै धेरै स्वागत छ हाम्रो यो पोडकास्ट आशाको दियोमा। साँच्चीकै एउटा आशाको दीपकसँगै बसिरहेको छु भन्ने त्यो कता कता त्यो इनर्जी, त्यो मनोभावना मैले महसुस गरिरहेको छु। नेपाल आएको छेको पारेर समय दिनुभयो, सबभन्दा पहिला त हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर
अहिले सायद एउटा अझै ठुलो पुनित कर्मको लागि आउँदै हुनुहुन्छ भन्ने सुनेको छु, त्यो के हो गुरु? अलिकति सुरु त्यहाँबाट गरौँ कि?
हजुर, एकदमै हजुर। यो चाहिँ नेपाल देश एउटा योग, ध्यान, तप, आयुर्वेद र धेरै प्राचीन र पूर्वीय दर्शनहरू जसले चाहिँ विश्वका मानवहरूलाई दिन सक्ने शान्ति, प्रेम, करुणाको दर्शनहरू जन्मिएको ठाउँ र यसको प्रवर्धनको लागि संसारभर हिँडिराखिएको हो। र त्यही सन्दर्भमा अन्तर्राष्ट्रिय योग दिवस छ अहिले सम्मुखमा, अथवा अन्तर्राष्ट्रिय योग दिवसलाई चाहिँ विश्वको उचाइ कैलाश मानसरोवरमा गएर विश्वका विभिन्न देशका सयौँ योगीहरूको बिचमा चाहिँ अखण्ड ध्यान, तपस्या र योगिक क्रिया गरेर हामीले संसारलाई एउटा त म्यासेज दिने विश्व गुरुदेश नेपाल नै हो भनेर, अर्को चाहिँ अब स्वयं साधकहरूले हिमालको उचाइको साधनाको अनुभूति गराउन सामूहिक अनुभूतिको लागि हामी करिब 100 जना र विभिन्न देशका योगस्थ ध्यानस्थ हुने व्यक्तिहरू त्यता प्रस्थान गर्ने सिलसिलामा यहाँ छौँ। हजुर,
ए, मानसरोवरसम्मको यात्रा, कैलाश पर्वतसम्मको यात्रा आउँदै गर्दै हुनुहुन्छ।
कैलाश पर्वतसम्म। हजुर हजुर, हो,
यसबाट हजुरले दिन खोजेको सन्देश चाहिँ, किनभने यो त एउटा यात्रा निरन्तर जस्तो लाग्यो। अमेरिकामा पनि हजुरलाई भेट देखेँ मैले केही समय अगाडि, त्यहाँबाट नेपाल आइपुग्नु भयो।
हजुर, हो हो।
यसले चाहिँ के गर्ने, मतलब यसको उद्देश्य चाहिँ?
हाम्रो चाहिँ मेन उद्देश्य चाहिँ विश्व गुरुदेशको रूपमा नेपाललाई स्थापित गर्ने हो र त्यो पुनित कर्म चाहिँ तपाईँ हामीले नै गर्ने हो, जसले यो धरतीको पानी पियो, जसले यो माटोको रस लिएर यो जीवन बनायो, जसले यस तपोभूमिको ऋषि ज्ञानहरूबाट आफूलाई प्रकाशित र उज्यालोसम्म पुर्यायो।
हजुर
त्यस्तै तपाईँ हामी जस्तै व्यक्तिले ऋषिहरूको सम्मानको लागि, यो धरतीको सम्मानको लागि, हिमाल र पर्वतको सम्मानको लागि यो अभियान चालिएको हो। यसै अन्तर्गत विश्वका विभिन्न देशमा पुगेर त्यहाँका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र अथवा त्यहीँ बस्ने हाम्रा नेपाली दाजुभाइहरू तथा अन्य देशका योग, ध्यान, तप सम्बन्धी जानकार राख्ने व्यक्तिहरूको बिचमा सही जानकारी चाहिँ नेपाल भूमिबाट उत्पन्न भएको त्यो ज्ञान हो र यसबाट तिमीहरू लाभ लिऊ, तर लाभ लिँदा मूल चाहिँ नबिर्स्यौ है, मूल मुहान चाहिँ नेपाल हो नि भन्ने चाहिँ हाम्रो लक्ष्य।
हजुर,
हजुर
एकदमै राम्रो, धेरै राम्रो काम गर्नुभएको छ गुरुदेव। जस्तो अब हजुर त मूल त अहिले अस्ट्रेलिया केन्द्रमा रहेर भनौँ, अस्ट्रेलिया मूल बसोबास अस्ट्रेलिया, त्यहाँबाट विश्वका धेरै देशहरूमा गएर यो ज्ञानको कुरा, ध्यानको कुरा, अध्यात्मको कुरा, योगको कुरा, खुसीका कुरा बाँडिरहनु भएको छ, मान्छेलाई जीवन बाँच्ने एउटा प्रेरणा दिइरहनु भएको छ।
हजुर
मैले गुरुदेवसँग जान्न चाहेको चाहिँ अलि अलि फराकिलो क्षेत्रमा, एउटा फराकिलो होराइजनमा काम गर्दाखेरि दृष्टिकोण पनि उस्तै फराकिलो होला।
हजुर
यो धेरै संसारका धेरै मान्छेहरूलाई भेट्नुभयो, उनीहरूको मन छाम्नुभयो, दुःख बुझ्नुभयो, सुख बुझ्नुभयो।
हजुर
खास यो मानव जातिले चाहने चाहिँ के रहेछ? एउटा सबैतिरको मान्छेको बिचको एउटा साझा चरित्र, साझा स्वभाव, विशेषता चाहिँ के हुँदो रहेछ गुरुदेव?
हजुर, एकदमै गजब कुरा गर्नुभयो। मानिसहरू लगभग यो विश्वमा 4 पटक परिक्रमा भयो र विश्वमा, र त्यस अवस्थामा विभिन्न स्थानको अलग अलग छ। साझा कुराको हिसाबले त सबै मानिसले पुग्न खोजेको आनन्द हो, आत्मिक आनन्द हो, सुखानुभूति हो, होइन?
हजुर
अब त्यो सुखानुभूति सबैले जुनसुकै वर्गबाट पनि होइन त्यहाँ पुग्न खोजेको हो। तर अब कतिपय व्यक्तिहरू त्यो सही बाटो नहुँदाखेरि घुमिरहेको हुन्छन् र कतिपय त्यहीँ रहेर अब त्यहीँ जहिलेको पनि जस्ता तस्तै भइरहेको पनि हुन्छन्। खास गरेर संसारका हरेक व्यक्तिहरू चाहिँ अब अहिले चाहिँ के छ भने यो युग युगको तरङ्ग पनि हुँदो रहेछ र युगको तरङ्ग भनेको मतलब पहिलाको युगमा बेग्लै तरङ्ग थियो होला, अहिलेको चाहिँ एनर्जी कस्तो छ भने वर्ल्डको चाहिँ कमाऊ जसरी हुन्छ कमाऊ, अनि कमाइसकेपछि नाम कमाऊ, धन कमाऊ र संसारलाई मोज मस्तीमा आफू रमाऊ र संसारमा आऊ भन्ने जस्तो धेरै ठाउँको त्यस्तो सबैतिरको सबैको साझा चाहिँ त्यो हो।
हजुर हजुर हजुर
तर योगीहरू जो साधनामा हुनुहुन्छ, चाहे अमेरिकामा होस्, चाहे फिजीको जङ्गलमा होस्, चाहे अस्ट्रेलियाको एबोरिजिनल जङ्गलहरूमा होस्, चाहे क्यानाडाको जङ्गलमा होस्, चाहे वो तान्जानियातिर होस्, सबैको चाहिँ जो साधनामा हुनुहुन्छ उहाँहरूको त बाटो एउटै हो संसारमा जहाँ रहे पनि, होइन?
हजुर
र अहिले चाहिँ अहिलेको युगमा तपस्या गर्नेहरूलाई चाहिँ के गाह्रो छ भने पहिला जस्तो भन्दा पनि अलिकति चुनौती अलि बढी धेरै होइन, देखासेखी मान्छेहरूको धेरै, जीविकोपार्जनमा कठिनाई, अनि त्यसपछि आएर सोसियल मिडियाले गर्दाखेरि अलिक बढी प्रेसर दिइरहेको, मान्छेहरूको अस्थिर भइरहेको र अस्थिर मनले गर्दाखेरि अलिकति कठिन धेरै मानिसहरूलाई साधना गर्नको लागि पनि विश्वमा त्यो पाइन्छ।
हजुर। हजुर। हजुर।
तर जो साधक व्यक्ति हो, जो तपस्वी हो, जो जहाँ पुग्नुपर्ने हो त्यता पुगि नै हाल्छ। हजुर
एकदम एकदमै गुरु, जस्तो हामी जीवन र जगत भन्छौँ होइन, अब यसका पनि आफ्ना आयामहरू छन्, मान्छेले हेर्ने त्यो जीवन बाँच्ने पनि तरिकाहरू छन्, एउटा एउटा दृष्टिकोणबाट मान्छे जीवन बाँचिरहेको हुन्छ।
हजुर
कोही एकदमै भौतिकवादी भन्छन् होइन, एउटा त्यो दर्शनबाट गाइडेड भएर एउटा यात्रा गरिरहेछन्।
हो
फेरि अब हामी अध्यात्म भन्छौँ, यो कसरी सन्तुलन मिलाउने रहेछ? अथवा एकदमै विकासका चरम चुली पुगेका ठाउँहरूमा त्यहाँका मान्छेहरू भेट्दाखेरि साँच्चीकै यदि भौतिक प्रगतिले मात्रै मान्छे खुसी हुन्थ्यो, त्यो नै अल्टिमेट गोल हो भने त्यहाँका मान्छे खुसी छन् कि छैनन्? अथवा फेरि भौतिक प्रगति नभएका ठाउँका मान्छेहरू चाहिँ एकदम ठिकै छ नि त खुसी हुने भनेर जाँदै गर्दा फेरि त्यहाँ के छुट्दो रहेछ? हजुरले त सबै आयामबाट हेर्नुभयो नि त, भूगोलको आयामबाट पनि हेर्नुभयो, भावनाको आयामबाट पनि हेर्नुभयो, त्यो चाहिँ कस्तो पाउनुभयो गुरुदेव हजुरले?
हो हो हजुर, एकदमै हजुर। यो चाहिँ स्वीकारोक्ति भाव कति छ उसमा होइन, त्यही रहेछ।
हजुर।
अब जस्तो तपाईँको उसलाई अब आदिवासीहरूको बसाइमा गएर हेर्नु हो भने उनीहरू जङ्गलमै बस्छन्, जङ्गलमै सुत्छन्। अनि अस्ट्रेलियाली सरकारले उहाँहरूलाई घर पनि दिएको छ आदिवासीहरूको सम्मानमा, तर त्यो घरहरूमा बस्न रुचाउनुहुन्न, उहाँहरूलाई त्यो घर साँग्रो खोर जस्तो लाग्छ। अनि जङ्गलमै बस्नुहुन्छ, ओडारमा बस्नुहुन्छ, माटो लाउनुहुन्छ, आदिम सभ्यता छ, ताराहरू हेर्नुहुन्छ, रमाउनुहुन्छ, आगो बाल्नुहुन्छ, वरिपरि बस्नुहुन्छ, डिडीरुजो बजाउनुहुन्छ, उहाँहरूको आनन्द त्यो छ र त्यसैमा मग्न हुनुहुन्छ होइन। र अब त्यस्तै गरेर अब तपाईँ अमेरिका अथवा बेलायत, उच्च अस्ट्रेलियाका सहरहरूमा हेऱ्यो भने गगनचुम्बी भवनहरू छन्, अनि ठुला ठुला बिजनेस व्यापारहरू पनि छन् र त्यो बिजनेस व्यापार समृद्धि छ होइन। समृद्धिले चाहिँ सुख सुविधा एकदम प्रशस्त पाएको सुविधा प्रशस्त पाएको देखिन्छ, तर आत्मानन्द चाहिँ छैन।
हजुर।
अनि एकपछि अर्को गर्दै आत्मानन्दको खुसीमै जाँदाखेरि लास्टमा चाहिँ उहाँहरू फ्रस्ट्रेसन र टुक्रिएको अवस्था छ। जस्तो फर इक्जाम्पल, जसले स्वीकारोक्ति भावमा बसेको छ, स्वीकार भनेर केही नगरी होइन कि तपाईँले म यो कल्चर तथा अन्य कुरामा ऊ त्यहाँ छ, उसले पुर्खौलीदेखि जुन पालन गर्दै आएको छ त्यसलाई स्वीकार गर्यो, ठिकै छ।
हजुर।
र अब अर्को यतातर्फ चाहिँ पहिलो व्यक्तिले केही नदेखेका व्यक्तिले उसले आनन्द दिनलाई लिनलाई पहिला चाहिँ यसो साइट सिइङ जाउँ, घुम्न जाउँ, ठाउँ विदेश भन्यो, त्यो घुमेर नि हेऱ्यो, ठाउँ घुम्ने ठाउँ पनि भयो, यो घुमिहाल्यो, गाडी छ, प्लेन छ, चढ्ने पैसा छ, सबै भयो।
हजुर।
अब अलिकति त्योभन्दा मालिस आनन्द के आउँछ त भनेर उसले मदिराहरू पिइरहेको होइन, कडा मदिरा पिउनेले नि कडा कडा मदिराहरू, आयातित मदिरा, पुरानो मदिरा होइन, अनि धुम्रपानमा पनि कडा कडा ब्रान्डका, त्यो चाहिँ अब अलिकति महँगो पर्ने अथवा बढी लत लाग्ने।
हजुर। हजुर।
अनि त्योभन्दा पनि उक्लेपछि मान्छेहरू त्यसले नि भ्याएन, अब त्यसले नि इलिसिट भयो भनेपछि कोकिनहरू, हेरोइनहरू, अझ धेरै धेरै कडा ड्रगहरू लिएर चाहिँ बसिरहेको र त्यस्तो। र अन्त्यमा त के भन्दा अन्त्यमा त फ्रस्ट्रेसन, अनि जति ड्रगले नि जतिले पनि त ब्रेकडाउन भयो। अनि प्राइभेट जेट छ, ठुला ठुला भवनहरू छन्, सबै छन्, तर त्यहाँ चाहिँ कोल्याप्स, मन चाहिँ कोल्याप्स भयो होइन।
हजुर। हजुर।
भनेपछि यो सुख सुविधाको क्लाइमेक्स पनि मान्छेलाई चाहिँदो रहेनछ होइन, चाहिन्छ तर चाहिँ यो झट्ट सुन्दा त जति भए नै हुन्छ भने जस्तो होइन, तर चेतनाविहीनको सुख शान्ति भयो क्या, त्यो चाहिँ सुख भयो, त्यो चाहिँ चेतना सहितको भयो भने जस्तो मानिलिनुहोस् होइन, एउटा योगी धनी भयो ल, पाँचवटा एउटा तपस्वी चाहिँ उसको चाहिँ पाँचवटा चाहिँ जेट नै छ, ऊ छ, सबै छ भने उसको दिनचर्यामा केही बदलाव आउँदैन होइन।
हजुर हो। हजुर। हजुर। हजुर।
ऊ बिहान उठ्ने र उसले ब्रह्ममुहुर्तमा योग ध्यान गर्ने पनि गर्छ, सूर्यलाई पनि उसले नमस्कार गर्छ, चाहे बालीमा उदाएको सूर्य होस्, चाहे नेपालमा उदाएको सूर्य होस्, जहाँ पुग्छ उसलाई चाहिँ सूर्य नमस्कार गर्छ, प्राणायाम गर्छ, उसको सन्ध्यावन्दन हुन्छ, उसको यौगिक क्रियाहरू हुन्छ। ऊ जति धनी भए पनि उस शाकाहारी नै भोजन हुन्छ, शुद्ध शाकाहारी हुन्छ, उसको भोजनमा महँगा ब्रान्डेड आउनेहरू केही हुँदैन, बरु जति ऊ भयो त्यति सिम्पल हुँदै जान्छ र त्यो चाहिँ भइरहेर उसको चाहिँ मेन्टेन हुँदै जान्छ र त्यो धन चाहिँ उसले काहीँ गरिबहरूलाई होस् कि अथवा सहयोग गर्नुपर्ने ठाउँ हो कि ज्ञान बाँड्ने ठाउँमा दिन्छ।
हजुर।
चेतना सहितको धनी बन्नु चाहिँ असाध्यै राम्रो होइन, अनि चेतनाविहीन धनी बन्नु चाहिँ त्यो चाहिँ अभिशाप हेर्नुहोस्, किनभने अब मदिरा नपी सुत्न नसक्ने, कफी नखाई उठ्न नसक्ने, साथीहरू नभइकन खुल्न नसक्ने, माहौल नबन्ने, होइन?
हजुर हो। हजुर।
अनि त्यो अवस्थाले चाहिँ उसलाई त्यो भएको र नभएको भन्दा भएकोले चाहिँ अभिशाप। किनभनेदेखि अब नियमित रूपमा बाहिरको रेस्टुरेन्ट अथवा बाहिरको भोजनालय खाइदिन्छ उसले, त्यो खाएपछि किडनी फोक्सो चाहिँ ड्यामेज हुँदै जान्छ, विभिन्न अजिनोमोटो विभिन्न खालका केमिकल भएका खानाहरू, भनेपछि त्यो चेतना भएन।
हजुर।
अब धनी भए पनि ऊ चाहिँ चेतनशील छ भने चाहिँ सबै कुरा हुन्छ। तसर्थ विश्वमा सबैभन्दा राम्रो कुरा चाहिँ धन होस् नहोस् असल चेतना होस्। असल चेतना भयो भने गरिबी होस्, अभाव होस्, जे होस्, ऊ मस्तमा रहन्छ, होइन?
हजुर।
चल जोगी फड्का छाला, जहाँ जाला उहीँ खाला, होइन? तर चेतना छैन भने चाहिँ धेरै मानिसहरू देखेको छु कति सुसाइड गर्दै महँगो महँगो कार लिएर गएर समुद्र किनारमा राखेर सुसाइड गरेको, होइन?
हजुर, ओहो।
अनि अब कति व्यक्तिहरू आफ्नै घरमा पासो लागेको। जापान नै हेर्नुहोस्, एउटा सुसाइड गर्ने एउटा वन नै छ त्यहाँ।
हजुर। हजुर।
त्यहाँ गएपछि अब अस्ट्रेलियाको एउटा ओपेराको नजिकको एउटा भिर छ समुद्रबाट ट्याक्क देखिने, त्यहाँ चाहिँ प्राय गरेर 2 दिन 3 दिनमा हेलिकप्टर घुम्छ, त्यहाँबाट चाहिँ जम्प हानेर चाहिँ सुसाइड गरेको।
ओहो, सुसाइड गरिदिने। हजुर।
अब त्यहाँ गरिब सुसाइड गर्दैन, होइन?
ओहो हो। हजुर।
त्यहाँ धनी नै गर्छ, होइन? अब त्यस्तै गरेर तपाईँको तसर्थ यो चाहिँ संसारमा हामी जहाँ छौँ नि, मानिसले एउटा बुझ्नुपर्ने चाहिँ अहिले यसरी दौडिनु पर्दैन धन र यो दौडिनुपर्छ, तर सजगतासहित दौडिनुहोस्, होइन? बल्ल हुन्छ। दौडिनलाई एकदम स्पिडमा दौडिनु भयो तर खाल्डाखुल्डी छ, होस पुर्याउनु भएन भने त भाँसियो नि। अवश्य धन चाहिन्छ यो युगमा, यो व्यापारिक युग हो, यो वाणिज्यिक युग हो। तपाईँ र म बोल्नलाई यो स्टुडियोको माइक महँगो चाहियो, यो लाइट महँगो चाहियो, म यहाँसम्म आउनलाई कुनै साधन चाहियो, होइन?
हजुर।
अनि यहाँबाट अरू देश जानलाई प्लेनको भाडा तिर्नु पर्यो, अवश्य धन चाहिन्छ, श्रम गर्नु पर्यो, तर चेतनासहित हो भने इमान्दारीको धन कमाउनुहुन्छ तपाईँले, होइन?
हजुर, हो।
दुरुपयोग भएन भने जति पुगिहाल्छ नि, होइन? तपाईँले अब मदिरा कल्चर छैन भने त राम्रो थोरै कमायो भने यस्तो संसाधनहरू जोडिहाल्नुहुन्छ। अथवा ग्याम्लिङको कल्चर छैन, जुवाको कल्चर छैन भने, होडबाजीको कल्चर छैन, जस्तो छ तपाईँलाई चाहिँ स्वीकारोक्ति छ भने, तसर्थ यो संसारले चाहिँ चेतना सहितको समृद्धि चाहिँ जरुरी छ र यो चाहिँ मैले पाएँ आज।
एकदमै एकदमै राम्रो गुरुदेव। यो त्यही त, यही कुरामा चाहिँ हाम्रो सही दृष्टिकोण नै निर्माण हुन सकेन कि त धन मलाई चाहिँदैन चाहिने हो कि त धनप्रतिको साह्रै एकदमै नराम्रो दृष्टिकोण, ए धन के होइन, धनतिर होइन मनतिर लाग्नु पऱ्यो भन्ने छ, कि त धनै मात्र हो मेरो संसार भनेको, धन पैसा सुख सुविधा वैभव, मतलब त्यो कुरा मात्रै छ। आज हजुरले कति राम्रो एउटा सम्यक दृष्टिकोण ल्याउनु भयो कि त्यो कुराप्रतिको चाहिँ कस्तो दृष्टिकोण हामीले अँगाल्ने भन्ने विषयमा नै डिबेट गरेनौँ नि त।
होइन हजुर, हजुर
अब योगी भएर चाहिँ धनीको कुरा गर्ने, धनी हुनुपर्छ भन्ने फेरि यहाँ पनि त एक खालको अतिवाद छ, अथवा त्यो अर्को धनै धनको साम्राज्यमा हेर्नेले त फेरि यो त बुझ्दै बुझ्दैन।
हजुर
फेरि यसलाई चाहिँ कसरी दृष्टिकोण निर्माण गर्ने गुरुदेव?
हजुर एकदमै हजुर। हामीले यो सम्यक जीवन भनेकै, सन्तुलित जीवन भनेकै कुनै पनि ध्रुवमा अतिरञ्जित र अति नगर्ने, होइन? जस्तो अब अहिलेको कमर्सियल व्यापारिक युग छ, अब कतिपय व्यक्तिले पहिलाको समयमा चल्थ्यो, पहिलाको योगीहरूले भिक्षा मागेर पनि चल्थ्यो।
हजुर।
अहिले बानेश्वरमा भिक्षा माग्न जानुहोस् त तपाईँले लट्ठी पाउनुहुन्छ, होइन? शङ्का गर्छन्, यहाँ काम नगरेर खाना आउने भन्ने हुन्छ, होइन?
हजुर।
अनि अब बुद्धको समय बेग्लै थियो, त्यो बेलामा अब हजारौँ मान्छे बाहिर निस्किँदा नि करुणाले दान दिन्थे। अहिले त तपाईँले चाहिँ त्यो दान पाउन सक्नुहुन्न, अहिलेको युगै फरक छ।
हजुर।
अहिलेको युगमा अब कतिपयले भन्नुहुन्छ अब म पैसा छुँदै छुन्न भनेर, पैसा नछोए उहाँको यो पनि अतिरञ्जित भयो। अब उहाँले खाने के त्यसो भए, कि खेत छैन, बारी छैन, कमाइ छैन, लुगा लाउने के, दैनिक यो शरीर धर्म त पुरा गर्नु पर्यो बिहान बेलुकाको, अब त्यसको लागि पैसै छुन्न भने बरु श्रम गर्ने नि। र हामीलाई ठिक छ, जति प्राप्त छ त्यो पर्याप्त छ भनेर हेर, 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा राम, 8 घन्टा साधना सिद्ध काम गर्ने, 8 घन्टा मजाले आराम गर्ने, योग निद्रा गर्ने, तपस्या गर्ने, सुखासन गर्ने, यौगिक क्रियाहरू गर्ने, 8 घन्टा चाहिँ मस्त काम गर्नुपर्छ। तपाईँ योगी बन्नुहोस्, सन्यासी बन्नुहोस्, सन्त बन्नुहोस्, बसेर खाएर कहाँबाट उत्पादन हुने? तपाईँले चाहिँ काहीँ न काहीँ श्रम गर्नुहोस् अर्को क्षेत्रमा, तपाईँ धनी बन्नुहोस्। तपाईँ भक्तसँग ए 2 रुपियाँ दिन्छ कि 500 दक्षिणामा दिन्छ कि यसले पो दिन्छ कि भनेर याचना गरेर तपाईँको त्यो याचनातर्फ गयो नि,
हजुर हजुर, गजब गजब।
होइन? त डिट्याचमेन्ट, कुनै पनि वस्तुप्रतिको अट्याच र डिट्याच दुवै हुनु भएन।
हो।
वितराग भनिन्छ, राग पनि हुनु भएन त्यहाँ, वैराग्य पनि हुनु भएन। धनको एकदमै हुँदै होइन भने घृणा राम्रो हुँदै होइन, धनी किन बन्नु, के काम छ भनेर हिँड्ने व्यक्तिहरूलाई नै भोलि उपचार गर्नु पऱ्यो भने कहाँ ल्याउँथ्यो धन त्यस भए, होइन?
हजुर
डक्टर कहाँ जानु पऱ्यो, अस्पतालमा पनि जानु पऱ्यो, चाहियो नि त त्यहाँ त। भनेपछि त्यो हुँदै होइन भने अतिरञ्जित पनि गर्नु भएन।
हजुर।
सर्वस्व हो है, धन कमाएपछि त के चाहियो, डक्टर पनि छ, मेरो वकिल पनि छ, सबै छ, धनभन्दा ठुलो के छ, परिवार छन्, सबै छ भन्ने पनि अतिरञ्जित भयो, त्यो झन घातक भयो। त्यस कारणले हामीले यो वितरागमा रहेर श्रम गर्ने, यो युगमा सन्तुलित। म पनि विभिन्न ठाउँमा हिँड्छु, सबै लाग्ला कसरी हिँड्या होला, कसरी पुग्यो भनेर 2-3 दिन काम गर्छु, बाँकी दिन संसारलाई दिन्छु।
हजुर।
मलाई कतिपय युनिभर्सिटीले भन्छन् फुल टाइम पढाउनुहोस् न, टन्न पैसा आउँछ, प्रमोसन हुनुहोस् भनेर। अनि मलाई जहिल्यै यस्तो लाग्छ कि तँलाई म 1 करोड दिन्छु त जेल बस्न भने जस्तो लाग्छ क्या त्यो,
हजुर हजुर।
होइन? अब मैले वर्षभरिमा त्यति कमाउला 2 वर्षमा, तर पृथ्वीमा बस्ने समय कम छ, कहिले दर्शन अध्ययन गर्ने?
ठिक। हजुर
हेर्नुहोस् त कति राम्रा राम्रा पुस्तक छन्, ग्रन्थहरू छन्, कस्ता कस्ता दिव्य तपस्याहरू छन्, त्यो कहिले गर्ने?
हजुर।
पाएको तपस्याको यो शान्ति आनन्द कसैलाई थोरै भनिदियो भने कति खुसी भएर जान्छ, कहिले बाँड्ने यो?
हजुर।
अनि त्यसपछि सबैजना धनैमा मात्रै लाग्ने, जीविकोपार्जनै मात्रै लाग्ने भनेदेखि त अब बुद्धले सिंहासन नै छोड्नुभयो, अब त्यो त त्यो पहिल्यै धनी हुनुहुन्थ्यो। वेदव्यासले घरै बनाएर बस्या भए, होइन?
हजुर हो नि।
अनि त्यस्तै गरेर अष्टावक्रले आश्रमै खोल्छु भनेर हिँड्या भए, जहिले पनि ठुला ठुला आश्रम खोल्छु म चेलै बनाउँछु भनेर हिँड्या भए, कसरी हामीले यस्ता ग्रन्थ पाउँथ्यौँ र? मानव सभ्यताले कहाँ त्यस्तो पाउँथ्यो र? तसर्थ हाम्रो यो संसारमा आएको कारण थाहा पाएपछि जीविका अवश्य गर्नुपर्छ, कामधन्दा अवश्य गर्नुपर्छ, तर तपाईँले अन्यत्र भने सेवा गर्ने यो भाव चाहिँ गर्नु हुँदैन। यो प्रेरणा चाहिँ मलाई, म गुरुकुलमा पनि बसेँ र हाम्रो गुरुकुलमा बस्दाखेरि हाम्रो बिहान बेलुका गेरु लाएर ध्यान गर्ने, तपस्या गर्ने, एकदम निष्ठावान भएर सबै कर्म गर्ने, दिउँसो सुट प्यान्ट लाएर पेन्टिङ गर्ने, होइन?
हजुर। हजुर।
त्यो भएपछि त इमान्दारिता हो नि,
ओहो। हजुर हजुर।
कसैलाई माग्नु परेन, दिनभरिको श्रम ल्याउने, साधना गर्ने नि। अनि तपाईँले यो तपस्या गर्ने, साधना गर्ने भन्नासाथ सबै छोड्नु पनि परेन।
हजुर।
अब पेन्टिङ गर्ने भनेर तपाईँले चाहिँ साधना नगर्ने, बेलुका गएर चाहिँ कहाँ पट्टी भट्टीमै भेट्ने, साथीभाइ भेट्ने हो, रमाइलो गर्ने हो भन्ने अर्को अर्थ मात्रै पनि जानु परेन। यो सन्तुलनको आजको मान्छेलाई चाहिएको छ र हामीले विश्व शान्ति अध्यात्म विज्ञान समाज महाशक्ति योग भनेर चाहिँ यही सन्तुलनको शिक्षा दिन्छौँ।
ओहो, कस्तो महत्त्वपूर्ण। मैले त यसरी त खास सोचेको पनि रहन्छ, कसैलाई सोधिएको पनि रहन्छ र कसैले जवाफ पनि दिएको रहन्छ।
हजुर
आजसम्म यत्रो कुराकानी गरियो, जस्तो योगी भनेपछि ऊ पनि काममा जोडिनुपर्छ, ऊ पनि श्रममा जोडिनुपर्छ, उसले नि पैसा कमाउनुपर्छ, या त्यो दृष्टिकोण पनि सँगै राखेर बाँच्नुपर्छ भन्ने पनि सोचिएन। अनि अब पैसा कमाउने मात्र धन्दामा हुनेहरूले फेरि उनीहरूलाई त बरु योगमा ध्यानमा आउनु चाहिँ बरु त्यो आयामबाट चाहिँ कुराकानी पनि हुँदो रहेछ। तर योगी पनि धनी हुनसक्छ भनेर त सोचिएन नि गुरु कहिले पनि।
हो त, त्यही त हाम्रो यो अध्यात्मको विडम्बना। कोही योगी बन्छन् बसेरै श्रम नगर्ने अनि अनेक जुक्तिले चाहिँ शिष्यहरूबाट पैसा झार्ने र उनीहरूलाई जीवनभर नै दलाइरहने, एउटा यो नाममा ऊ नाममा, त्यस्तो खालको अध्यात्म कुनै प्याकेज कुनै त्यस्तो तयार पारेर कोही व्यापार गरिरहेका छन्, कोही व्यक्ति तथास्तु भनेर एउटा एउटा भुलभुलाइ गरिरहेका छन्। जब जो मुक्त मानव छ उसले चाहिँ काम राम र आराम गर्नै पर्छ, धर्म अर्थ काम मोक्ष हुनैपर्छ उसले, र त्यो भयो भने बल्ल हामीले त्यही लिने योगी होइन, यो युगलाई दिने योगी चाहिन्छ। आशीर्वाद मात्रै होइन, धन पनि दिनु पर्यो। तपाईँले सङ्कट परेको छ, उपचार चाहियो, ल मेरो तर्फबाट 5000 दिन सक्ने हुनु पर्यो। उहीसँग छैन, जहिले याचना मात्रै गर्ने, जहिले मगन्ते मात्रै, जहिले दक्षिणाको याचक बन्ने, अनि त्यस्तो गर्दा त अट्याचमेन्ट भयो धनप्रति। कोही आयो भने पनि उसको मन चाहिँ यसबाट कति आउने भयो भन्ने मात्रै हो, कसरी दिने उसलाई, उसको करुणाले उसलाई कसरी मुक्त गराउनेतर्फ भन्दा नि भित्र अलिकति दाग चाहिँ जाने बेलामा अलिकति जस्तो भनिन्छ नि, पैसा अगाडि राखेर चाहिँ कहिलेकाहीँ यो अन्यथा नलागोस्, तर चिना हेर्ने के हेर्ने छ नि, पैसा ठ्याक्क भने चाहिँ त्यही अनुसारले विश्लेषण गर्ने।
हजुर हो, हजुर हो,
अब त्यो उसले तपाईँले चाहिँ एउटा परोपकार पुण्यको भावले गर्नुभएको छ। तपाईँ पहिले अरूको लिन्न म, किन लिनु भनेकै तल पर्नु हो नि त, केही न केही हिसाबले होइन।
हजुर हो, एकदम एकदम हो हो हजुर
अनि अरूको लिनु भनेकै तल पर्ने हो। अब श्रद्धाले कसैले दिने छुट्टै कुरा हो, तर सधैँ लिएर मात्रै निर्वाह गर्नेको त एक खालको हिंताबोध हुन्छ नि उसलाई, होइन।
हजुर।
म चाहिँ काहीँ काम गर्ने व्यापारी देख्यो कि चाकरी गर्न थाल्नु पऱ्यो, होइन। अरू भयो कि उसप्रति कहीँ चाहिँ एउटा चाप्लुसी गर्न थाल्नु पऱ्यो, गएन त्यहाँ झुक्यो तपाईँलाई।
एउटा स्वाभिमान त अब झुक्यो नि त त्यहाँनिर। हजुर
त्यस कारण ऊ बिक्न सक्ने पनि भयो। भोलि कुनै कम्पनी आउला रे, कुनै धार्मिक सम्प्रदाय आउला रे, यति लाख दिन्छु भन्ला रे, त्यो त गयो नि। त्यसलाई बोधमा तपाईँले सबैलाई ब्यालेन्स गर्नु भने कहीँ गर्नु पर्दैन। त्यस कारणले मेरो सिद्धान्त नै म स्वयं नै 8 घन्टा काम मस्त गर्छु, होइन।
हजुर
अनि मैले आफूलाई खर्च आफै चलाउँछु, मेरो आफ्नो पारिवारिक खर्च आफै पुर्याउँछु। र यसको मतलब यो चाहिँ बाहिर भएर मात्र होइन कि जहाँसुकै भयो भने गर्न सकिन्छ क्या। मान्छेको लोभ पुरा गर्न पो नसक्ने त, आवश्यकता त जहाँ काम गरे नि पुरा हुन्छ।
हो हजुर
काठमाडौँमा बस्नुहोस् कि विराटनगर बस्नुहोस् कि सिन्धुपाल्चोक बस्नु कि जहाँसुकै बस्नुहोस्,
हजुर। त्यही त, त्यो ठ्याक्कै गुरुले जवाफै दिइहाल्नुभयो। मान्छेलाई कस्तो लाग्ला भने अब हजुर पो अस्ट्रेलिया बस्नुहुन्छ, डलर कमाउनुहुन्छ, अनि यो कुरा भन्न सजिलो छ भन्ने लाग्छ होला भने त्यो हुँदैन फेरि होइन।
हो छ भन्ने हुन्छ,
त्यो चाहिँ त्यो कहाँ रह्यो भन्ने कुराले होइन, उसको दृष्टिकोण चाहिँ कहाँ रह्यो भन्ने कुराले हो।
हुँदैन नि। तपाईँको दृष्टिकोण हो नि, दृष्टिकोण हो। त्यहाँ रहने हो भने त कमाइकै पछि लाग्यो भने त अहिले 8-10 वटा घर बनाएर खालि कमाएको कमाइ गरेर अनेक कुरा गर्न सकिन्थ्यो होला। आफ्ना कोर्सहरू चलाएर अनेक गरेर यसरी नै भजाएर मान्छेहरूलाई भुटेर गर्छन् नि। त्यो गर्नु भनेको फेरि अट्याचमेन्टमा कहिले मुक्ति पाउने त, कहिले बोधमा जाने? उसलाई त करुणाले दिने हो। आफू स्वयं सिद्ध हुनुहोस्, तपाईँको पेट तपाईँद्वारा भरियोस्, तपाईँलाई कहिले पस्ताव नलागोस्, होइन। अनि तपाईँ आफ्नै साधनमा हिँड्नुहोस्, आफ्नै कमाइबाट चल्नुहोस्, अझ दिन सक्नुहोस् कहीँ गएर, होइन।
हजुर हजुर
बाल श्रममा अथवा कहीँ होस्, असहायमा होस्, गरिबलाई होस्, दुखी होस्, त्यो भयो भने चाहिँ तपाईँको आनन्द भयो। त्यो अस्ट्रेलिया बस्दैमा होइन, जहाँसुकै अस्ट्रेलियामा बस्दा त्यहाँको मङ्गी त्यहीँ छ नि त्यो, होइन। मैले 2 दिन काम गरेर त्यहाँ पुर्याउँछु भने यहाँ पनि त्यसरी नै पुर्याइरहेको थिएँ। तपाईँले आवश्यकताभन्दा बढी ग्याम्लिङमा जानुभयो भने कहिले पुग्दैन नि, जति कमाए नै पुग्दैन, होइन। अब तपाईँको खानपिन बिग्रियो भने जति कमाए नि खानपिनमै जान्छ। रेस्टुरेन्टमा बसेर खाने, जहिले मदिरा खाने, जहिल्यै पार्टी गर्ने भने त्यही सकिन्छ त्यहीँ आएर। तर तपाईँ एउटा सात्विक भोजन एउटा मनुष्यलाई चाहिन्छ, जुन ब्यालेन्स डाइटको लागि कुनै पनि भाइटामिन कमी छैन अहिलेसम्म, होइन। ईश्वरको कृपाले तपाईँले सबै कुरा यौगिक कुराहरू जान्नुभयो, आयुर्वेदको कुराहरू जान्नुभयो, घरेलु कुराबाटै उपचार जान्नुभयो।
हजुर
अनि तपाईँको त कमभन्दा कम कुराले नै जीविका हुने हो भने तपाईँलाई कम कमाएर पुग्यो।
हजुर
अनि बाँकी रहेको समय त मजाले अध्ययन साधना, संसारमा जहाँ पुग्छु अरूले टिकट काटिदिएर होइन, होइन।
ओहो हजुर
जहाँ शिविर चलाउँछु ल ए यति मोल मलाई यति हजार दिन्छ भने आएर होइन, स्वयं टिकट काटेर स्वयं गएर कहिलेकाहीँ गएर स्वयं भाडामा हल लिइदिएर आएका मानिसहरूलाई प्रेम र करुणाले दिने हो, त्यो चाहिँ दिने हो। नत्र चाहिँ ओहो त्यहाँ अमेरिकामा प्रोग्राम गर्छु, भक्तहरूलाई भुटेर यति हजार कमाउँछु, अनि त्यहाँबाट चाहिँ म प्लेन टिकट कटाउँछु एउटा व्यापारी समाएर, त्यो फेरि अर्को ढोङ भयो।
ओहो हजुर।
देख्नलाई चाहिँ बाहिर राम्रो छ, हाई हाई छ, जय जयकार छ, हो, प्रष्ट हुनु पर्यो नि, हो।
हो, यस्ता कुराको खुलस्त कुरा हुनु पर्यो कि छलफल पनि हुनु पर्यो यस्ता मामिलामा पनि। हो हो हजुर
भागवतको पनि त्यही भन्छु म। भागवत भनेको आजसम्म शुद्ध भागवत कहाँ हुन्छ भने जहाँ आयोजकले कति पैसा उठ्छ भनेर नसोचोस्, जहाँ प्रवाचकले यहाँ भनेको त यति पाइन्छ भनेर नसोचोस्, त्यहाँ मात्रै शुद्ध भागवत हुन्छ, सप्ताह हुन्छ।
हजुर हो।
नत्र भनेदेखि कुनै पनि कर्म, भागवत होस् कि योग शिविर होस् कि ध्यान शिविर होस् कि आयुर्वेद होस् कि, आयोजकहरूले यहाँ ल्याएर यति यति हजार उठाउने भन्ने छ, अनि प्रवचकले त्यहाँ गएपछि त यति कमाइ हुन्छ, यति पर्सेन्ट पाइन्छ। यो दुवै चाहिँ कहाँ गयो त भन्दा त्यो केन्द्रबिन्दु पैसा भयो। अनि त्यहाँ चाहिँ मूल तत्त्व ज्ञान चाहिँ केही देखिए पनि तर गहिराइमा पुग्न नसक्ने देखिएको छ। हेर्नुहोस्।
ओहो, अनि त्यहाँ फेरि गएर कुराकानी गर्नु छ, पैसा भनेको के होइन, यो पैसाको मोहमा नबस, जीवन भनेको त सन्यास लिएर मोक्षतिरको यात्रा हो, आत्मा मात्रै हो भनेर भन्नु छ मुखले।
हजुर हो,
अनि उसले मनले चाहिँ अमेरिकाको भिजा लायो भने या अमेरिकाको प्रोग्राम जाँदा त यस्तो उसो, मतलब त्यो खालको आउँछ भने
मुखले यहीँ जिल्ला जिल्ला जिल्लामै हुन्छ, होइन। अनि अब तपाईँ अमेरिकाकै नै भए पनि तस्तो त्यो भावनालाई चाहिँ जब माथि नउठीसम्म अध्यात्ममै भए पनि मान्छे राग र द्वेषमा अथवा कर्मबन्धनमा घुमिरहनुपर्छ ऊ।
हो नि, हो नि।
किन काहीँ न काहीँ मन दुखाएर लिनु पर्यो, काहीँ ए यो आयो दिनुपर्ने हो भनेर, काहीँ त झगडै गर्छन्, ब्ल्याकमेलै गर्छन्, होइन।
हजुर हो।
त्यस कारणले गर्दाखेरि त्यो गुड लायर बन्नु हुँदैन।
छ भने छ, छैन भने छैन, आफ्नै परिश्रम गर्नुहोस्, भइहाल्छ नि, पुगिहाल्छ नि। सेवा गर्न, धर्म गर्न, प्रचार गर्न, सत्य गर्न किन चाहियो? तसर्थ तपाईँ कर्मको पछाडि र सत्यको पछाडि लाग्नु हो भने चाहिँ धन आफै आउँछ, सत्यकै पछाडि लाग्नु हो भने त्यत्तिकै हुन्छ।
हजुर हजुर।
तर केवल लक्ष्मीको पछाडि, केवल तपाईँ चाहिँ अर्थ मात्रै सङ्कलन गर्ने दाउ पेज हो भने चाहिँ त्यो तल पर्छ, कहिल्यै शान्ति हुँदैन। म त इन्डियामा पनि बसियो, कति साधुहरूको सङ्गत भयो, मलाई साधनाको प्यास थियो, मलाई सम्पत्तिको होइन, होइन।
हजुर हजुर हजुर
त्यस कारणले साधनाको प्यास भएको मान्छेलाई सम्पत्ति कति के लाग्यो, कसरी कमाउँ भन्दा नि उसले त यो ब्रह्माण्डमा लोप हुन लागेको विद्या कसरी सिक्ने भन्नेतर्फ हुन्छ क्या, बढी चिन्तनशील हुन्छ।
हजुर हो हो
अनि त्यो भएपछि त्यहाँ थाहा हुन्छ। अब जस्तो कतिपय आश्रममा गऱ्यो भने आश्रम के गरी बनाउने होला, एउटा कोठो बनाइदिनुहोस् तपाईँको तर्फबाट ल।
हजुर
त्यो दिनभरिमा त्यो गुरुजीको ध्यानै त्यसैमा हेर्नुहोस्, अब कतिखेर साधना गर्ने, को मान्छे आउला र त्यहाँ गर्ने, कोही त्यस्तो हुनुहुन्छ?
हजुर एकदमै हजुर।
कोही मान्छे आयो भने ल विदेश गएको छैन आज, शिवजी मलाई चाहिँ उडाइदिनु पर्यो यो ठाउँमा, धेरै भयो त्यहाँ गएको छैन, ल ल हेर्नुहोस्। अब किन आयो त राग? त्यो जहाँको माटो नि त्यही हो, त्यहाँ किन जानु पर्यो?
हजुर
त्यो इच्छा किन जाहेर गर्नु पर्यो? इच्छा नै दुःखको कारण हो नि त।
हजुर हजुर
गइयो त्यहाँ गइयो, संयोगले लग्यो भने भइहाल्यो, गइएन भने ठिकै छ। र त्यो भाव चाहिँ अहिलेको मनुष्यलाई चाहिएको छ।
हजुर।
अहिलेको अध्यात्ममा त्यही सङ्लो गराउनु छ हामीले, किनकि अध्यात्मको नाममा हामी नेपालीहरू हरेक कुराले हामी छौँ भन्छौँ कि हामी उपनिवेशमा परेनौँ भनेर, तर अध्यात्मको उपनिवेशमा छौँ। हाम्रा पुस्तकमा अहिले पनि नेपाल भूमि जन्मभूमि भनिएको छैन। अहिले पनि अध्यात्म योगको नाममा ठुलो रकम यहाँबाट बाहिरिन्छ र अहिले पनि अध्यात्मको नाममा ठुलो व्यापार हुन्छ यहाँ। तर खास साधनाको लागि त केही चाहिँदैन। र अनि अहिलेको मनुष्यले जो प्रगति गर्नुपर्छ, हरेक व्यक्तिलाई उसले धन पनि कमाऊ, तर इमान्दारपूर्वक कमाऊ, होइन, मजाले कमाऊ न।
हजुर।
धनीले धन, एउटा ज्ञानीले धन कमायो भने त्यो धन चाहिँ राम्रो ठाउँमा जान्छ, होइन। उसले चाहिँ ज्ञान प्रवाहमा लगाउला, कहीँ स्कुलमा संस्कृत शिक्षा पढाउनुपर्छ, यो संस्कृत कोर्स मेरो तर्फबाट दान गर्छु भन्ला पाठ्यक्रमलाई, होइन। योगीहरूलाई म्याट किनिदिएला, कहीँ हल किनिदिएला, स्पिकर किनिदिएला, सरकारलाई कुनै राम्रो गरिबीहरूको आश्रमको लागि बनाइदिएला भने चेतनाविहीन मान्छेले के गर्छ, केवल नामको लागि हिँड्छ।
हजुर।
कुन पार्टीले नाम राखिदिन्छ त्यसैलाई पैसा दिन्छु भन्छ, कुनले चाहिँ पछि मलाई ट्याक्स छल्नलाई सहयोग गर्छ त्यसलाई दान दिन्छु भन्छ, अनि कहाँ चाहिँ नाम धेरै आउँछ भन्छ त्यहाँ चाहिँ दान दिन थाल्छ। चेतनाविहीन अलिअलि नामको भए पनि। तसर्थ यो समयमा चाहिँ हामी सबैले हामी सार्वभौम बन्नुपर्छ। राजनीतिमा मात्रै होइन, अध्यात्ममा पनि सार्वभौम बन्नुपर्छ। यहाँबाट जन्मिएको योग, ध्यान, तपस्या, सर्वसुलभ ऋषि ज्ञानहरू सर्वसुलभ बगाइदिनुपर्छ। यदि दिन चाहने हो भने, यदि इन्लाइटेड हो भने, होइन भनेदेखि हामीले त्यो आसक्ति राखेर गरिएका कर्महरूले कर्मबन्धन हुन्छ।
एकदमै।
हजुर
जस्तो यो ज्ञानीहरू धनी बन्न सक्छन् कि सक्दैनन्, अथवा यहीँनिर नि हामीले सुन्दाखेरि धनी ज्ञानी बन्न पनि सक्छ र ज्ञानी धनी पनि बन्न सक्छ, बन्नुपर्छ भन्ने एउटा दृष्टिकोण हजुरले ल्याउनु भयो। त्यो हामीले चाहिँ सुन्दै गर्दा हुर्किँदै गर्दाखेरि पनि जस्तो हामीले ज्ञानको प्रतीकको रूपमा सरस्वती भन्यौँ, धनको प्रतीकको रूपमा लक्ष्मी भन्यौँ।
हजुर
कसैलाई लक्ष्मीले बास गरेको हुन्छ सरस्वती हुँदैन, कसैलाई सरस्वतीले बास गरेको हुन्छ लक्ष्मी हुँदैन भने यो लक्ष्मी र सरस्वती चाहिँ सँगै बस्ने कुरा होइन भनेर कता कता हाम्रो जिनमा या सबकन्सियस माइन्डमा, हाम्रो मूल्य मान्यतामा, हाम्रा हुर्काइहरूमा पनि त्यो कुरा छ।
हो,
तर हजुरले त त्यो होइन, ज्ञानी मान्छे पनि धनी हुनसक्छ र धनी मान्छे पनि ज्ञानी हुनसक्छ भन्ने ल्याउनु भयो।
अवश्य हुन्छ त्यो,
यो कसरी कहाँनिर बिग्रियो गुरु कुरा?
अवश्य। हामीलाई त यस्तो पढाइयो कि ज्ञानी बन्ने हो भने सबै छोड्नुपर्छ, केही काम छैन, बेकार हो यी सबै कुराहरू भन्यो। बेकार कहाँ हुन्छन्? यसले पनि त सेवा सुविधा संसारमा बस्ने प्राणीहरूलाई सम्पूर्ण दिन्छ, बेकार हुँदै होइन। तपाईँले त्यसतर्फ पनि कार्यक्रम गर्नुपर्छ। र धनीहरूले पनि ज्ञानी बन्न सक्छन्। ज्ञानी धनी दुइटै भयो भने अहिले संसारमा त्यही छ। मैले विभिन्न विश्वविद्यालयमा अथवा विभिन्न त्यहाँका चेयरपर्सनहरू, विभिन्न चाहिँ व्यवसायीहरू हुनुहुन्छ, त्यहाँ देखेको छु, उहाँहरू पनि शुद्ध सात्विक खाने, तपस्यामा रहने, कार्यक्रम आफ्नो उद्योग चलाइरहने, धेरै नाफा नलिने र नैतिकताले दिएको नाफा लिने र आएको वर्षभरिको कमाइ कुनै राम्रो ठाउँमा लगाउने, त्यस्ता धनीहरू पनि छन्, होइन।
हजुर।
अब मैले ज्ञानीहरू पनि देखेको छु, सम्पन्न छन्, ज्ञानीहरूको पनि फरारी छ, उहाँहरूको पनि मर्सिडिज कार छ, साधुहरू हो तर चाहिँ योग साधना तपस्या गर्नुहुन्छ। र त्यसर्थ यो दुइटै कुरा, यो मिल्यो भने चाहिँ हामीले मात्रै कोही अलिकति साधनामा लाग्यो भने ल अब आश्रम के हेऱ्यो भने नगरपालिकाबाट पैसा तान्ने कि मान्छेलाई भन्ने कि, उसको त्यहीँ छ त्यो धारणा हुन्छ, चाहिन्छ आश्रम सबै चाहिन्छ, तर कसले बनाएको आश्रम कहिले रहेर र बुद्धले कति बनाए, कृष्णले कति बनाए, यहाँ कुनै रहेर रहेन नि त समयको अन्तरालमा भत्केर जान्छ।
हजुर
भत्केर जाने कुरामा किन यति जोड? जस्तो छ बन्यो बन्यो, ज्ञान पो महत्त्वपूर्ण कुरा हो त।
हजुर
पछि एउटा आउँछ बनाउँछ। र मात्रै हाम्रो चाहिँ के भने अब भारतमा मैले प्रवचन पनि गरेँ होइन, तपाईँ उज्जैनमा देखि लिएर अन्य इन्दोरमा ठाउँ ठाउँमा तपाईँको हरेक 5-5 किलोमिटरमा ठुलो ठुलो बोर्ड राखेर 6 जना चाहिँ मान्छे अगाडि पछाडि राखिदिएको थियो।
हजुर हजुर
एकजना गनम्यान, एउटा चाहिँ छाता बोक्ने चाहिँ छत्रे, अर्को चाहिँ रुमाल बोक्ने। अब त्यहाँ सबै त्यो गर्दै हिँड्दाखेरि तपाईँको त्यहाँको कतिपय गुरुजुहरूलाई हात पनि त्यहीँ धोइदिन्छन् होइन, होइन होइन महाराज उधरै बैठो, हात धोइदिनु होइन।
हजुर
त्यहाँ मात्रै होइन, संसारमा कहीँ पनि होइन। अब तपाईँको खाना त्यहीँ, चुठाउन त्यहीँ, त्यो त अपाङ्ग जीवन भयो नि, सबै काम गर्नुपर्छ नि। त्यस कारणले हाम्रो चाहिँ यो भ्रम छल्नुपर्छ कि कुनै पनि साधक गुरु योगी ऊ चाहिँ स्वावलम्बी हुनुपर्छ, ऊ त अझ एक्टिभ हुनु पर्यो, उसको त अझ वात पित्त कफ अनुसारको योगको साधनाहरू पुरा गरेर आउनु पर्यो, अरूले भन्दा उसले गरौँ उचालेर लिएर आउन सक्ने हुनु पर्यो होइन। नत्र त त्यसो गर्दा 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 उसैलाई डायबिटिज हुन्छ, उसैलाई प्रेसर हुन्छ, गुरु महाराज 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 भन्यो, आशीर्वाद, कुर्सीबाट चल्न सक्नु छैन। अनि त्यो जीवन सबै हुनु पर्यो, धर्म अर्थ काम मोक्ष ब्यालेन्स हुनु पर्यो र यो ब्यालेन्समा चाहिँ जानुपर्छ। योगीहरू आसक्तिमा रहनु हुँदैन, गुरुजनहरू, सज्जनहरू, धर्म अनुरागीहरू, प्रवचनकर्ताहरू जोसुकै पनि स्वयं न काहीँ न काहीँ काम गरेको अनि पो संसारमा जान सक्छ त ऊ। एउटा व्यक्तिले जागिरबाट निस्कँदाको पीडा कहिले जागिर नखाएको प्रचारकले कसरी कन्भिन्स गर्न सक्छ? उसलाई के थाहा त्यो पीडा? तसर्थ उसले काहीँ न काहीँ काम गरेकै हुनुपर्छ। पार्ट टाइम गरोस्, जे गरोस्, आफ्नो श्रमले आफै भरिएको होस् र धर्मलाई नै कमाउने भाँडो बनाउनु हुँदैन। अरू काम गर्न नि सकिन्छ, त्यो चाहिँ शुद्ध सेवामा बगाउनुपर्छ। जसरी राजनीति भने समाजसेवा हो नि त, तर राजनीतिलाई पेसा भएपछि राजनीति बिग्रियो नि।
हजुर
त्यस्तै अध्यात्मलाई यो साधना र परमुक्ति हुने यो चाहिँ बोधको बाटो हो। अब बोधको बाटोलाई नै यो चाहिँ कमाउने भाँडो गरेपछि त्यो पनि अपभ्रंश भएन त।
हजुर हजुर
राजनीतिलाई चाहिँ होइन, राजनीति समाजसेवा हो, यो राजनीतिमा गएर कमाउनु हुँदैन, न कारखाना छ, न पसल छ, न खेती छ, न पाती छ, कसरी नेताहरू करोडपति भयो भन्ने।
हजुर हजुर हो
अनि अध्यात्ममा चाहिँ तपाईँको त्यहाँ पनि न खेती छ, न पाती छ, न केही छ, काम पनि नगर्ने, केही पनि नगर्ने। अनि त्यहाँबाट त्यो खालि लक्ष्मीको मात्रै साधना गरेपछि त हाम्रो साधना नै अपभ्रंश भयो। तसर्थ यी दुवै कुरा गर्नुपर्छ। ज्ञानी पनि धनी बन्न सक्छ, धनी पनि ज्ञानी बन्न सक्छ। हामी ज्ञानी भएर पनि धनी बन्न सक्छौँ, हामी धनी भएर नै ज्ञानी बन्न सक्छौँ। पृथ्वीको समय छोटो छ, तसर्थ एउटै दिशामा ऊर्जा लाउनु हुँदैन।
हजुर
एउटा मान्छेले चाहे 100% दियो भने के पनि सम्भव छ, तर त्यो गरेर के गर्ने? आज मैले अस्ट्रेलियाको धन्याढ्य एकजना यहाँ आउनु अगाडि उहाँको श्रीमती काउन्सिलिङमा आउनुभएको थियो होइन।
हजुर हजुर
उहाँहरूको चाहिँ समस्या के भने हरेक वर्ष धनीहरूको लिस्टबाट नाम नजाओस् भन्ने
ए ओके, समस्या नै त्यो।
समस्या। किनभने गयो यत्रो अहिलेसम्मको छ नि यो विरासत गयो होइन, 100 टप 10 धनीमा नाम आइरहेछ, हरेक वर्ष डिक्लेयर हुन्छ।
हजुर
यो वर्ष गयो भने के हुने भनेपछि जिन्दगीको ऊर्जा कहाँ गयो त? कसरी कमाउनुहुन्छ, कारखाना खोलेर के गरेर हुन्छ कि तपाईँको रियल इस्टेट गरेर हुन्छ, त्यहाँ पुर्याउने। तर जिन्दगीको ऊर्जा त त्यहाँको लागि मात्र जन्मेको होइन नि त हामी, होइन?
हजुर हो। हेर्नु त धनीहरूमा कस्तो मतलब यो कति राम्रो एउटा केस स्टडी जस्तो भयो नि गुरुदेव है।
हजुर हो नि त। हजुर,
हजुरले भर्खरै कुराकानी गरेको खास के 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 भन्नुभयो गुरुदेव उहाँले चाहिँ, मतलब उहाँ?
अब उहाँको शरीरभरि रोग छ, रातभरि निदाउन नसकेर औषधि खानुपर्छ होइन।
हजुर
अब साथीभाइ यसो उसो भनेर पार्टी जाँदाखेरि उहाँको पार्टी साथी सकेर आउँदा रातिको 1-2 बज्छ। कहिले यो बिजनेसम्यानसँग पार्टी, कहिले ऊ बिजनेसम्यानसँग पार्टी, घरमा कहिले खाना खानु छैन। भनेपछि धन भनेको पैसाको धन मात्रै धन होइन, स्वास्थ्य धन पनि धन हो, सन्तुष्टि धन पनि धन हो, परिवार धन पनि धन हो, अनि माया प्रेम आत्मीयताको धन पनि धन हो।
हजुर
केवल त्यो द्रव्य मात्र ब्याङ्कमा राख्ने मात्रै धन हुँदैन। मान्छेले बिर्स्यो, उहाँ आजीवनै ल उहाँ चाहिँ धनीहरूको लिस्टमा बन्नुभयो अरे। अब के भयो त? उहाँको आत्मा त मुक्त भएन, जहिले पनि तडपिरहेको आत्मा तडपेरै जाने भयो। र भोलि फेरि उहाँको त्यो शरीरबाट मुक्त हुँदा पनि उहाँको अट्याचमेन्ट रह्यो, त्यो पुरा विरासतलाई कसरी छोड्ने भन्ने भयो, कसले खाइदिएला भन्ने रह्यो। भनेपछि तसर्थ धनी उहाँ हुनु एकदमै राम्रो हो।
हजुर
त्यसमा चाहिँ उहाँको त्यो कसरी एकपछि अर्को गर्नु भने त्यो राम्रो हो, सट्ट सुन्दा हो त्यस्तो भनेर, तर आफैसँग आफ्नो प्रतिस्पर्धा होस्।
हजुर।
पोहोरभन्दा म आज यो वर्ष असल बन्न सकौँ, यो वर्षभन्दा अर्को वर्ष असल बन्न सकौँ, बन्दा बन्दै म पूर्ण रूपमा बोधमा पुगेर मुक्त बन्न सकौँ। यो चाहिँ धनलाई साधन बनाएर मुक्त बन्न सक्यो भने चाहिँ एकदम राम्रो हो, होइन?
ओहो, हजुर हजुर।
अब जीवनलाई नै औजार बनाएर धन कमाउने होइन कि धनलाई औजार बनाएर जीवनको बोध कमाउने।
ए गुरुदेव, यहाँनिर चाहिँ कहाँनिर गएर चाहिँ अलिकति मतलब समस्या पर्यो होला?
हजुर,
मानौँ यही केसमा हेर्ने हो भने उहाँ एकदम टप 10 धनीभित्र हुनुहुन्छ, फेरि पनि पर्न पनि सक्नुहुन्छ, अझ माथि पनि जान सक्नुहुन्थ्यो, तर उहाँको चिन्ता चाहिँ म त्यो लिस्टमा कायम रहन्छु कि रहन्न भन्ने जुन एउटा लालसा या जब चिन्तातिर गयो नि, यो कहाँनिर चाहिँ दृष्टिकोणले अलिकति ब्रेक फेल भयो गुरुदेव यहाँनिर?
अँ अँ सक्नुहुन्छ। हो हो। उहाँको दृष्टिकोण चाहिँ एउटा चाहिँ त हाम्रो यो जहिले पनि हामीले जति गरे पनि हामीभन्दा अर्को धनी छ, अर्कोभन्दा अर्को धनी छ, अर्कोभन्दा अर्को छ, यो कहिल्यै नसकिने मृगतृष्णा हो, होइन?
हो, हजुर
त्यो मृगतृष्णाको पछि लाग्नु नै दुःख पाउनु हो, नम्बर 1। अनि अर्को चाहिँ तपाईँले मेहनतपूर्वक सर्वस्व तरिकाले मेहनत गर्नुहोस्, जहाँ पुगिन्छ त्यसलाई नै स्वीकार गर्नुहोस्। मेहनत गरेको छ नि त, टार्गेट गर्ने भनेपछि त त्यो टार्गेट गर्नलाई अलिकति लप्पन छप्पन पनि गर्नुपर्ने हुनसक्छ।
हजुर हजुर
अनि त्यो भएपछि कर्मबन्धन हुन्छ र कर्मको रुल उहाँले थाहा पाउनु भयो भने, होइन, अनि त्योभन्दा मिठो संसार अर्को पनि छ भन्ने चाहिँ सँगसँगै बोध भयो भने राम्रो हुन्छ। त्यसको लागि बाल्यकालदेखि नै संस्कार शिक्षा जरुरी छ। संस्कार शिक्षा एउटा बच्चाले लियो भने उसले हामीले गरेका राम्रा कर्म र नराम्रा कर्म, पुण्य र पाप दुवैको हामी भागीदार बन्नै पर्छ। त्यो कर्म उसले जान्यो भने यो पुण्य र पापको यो सबै हिसाब किताब सकिएपछि बोध हुने हो, मुक्त हुने हो भन्ने उसलाई थाहा भयो भने यो दौडधुपमा हुँदैन हो, होइन? एउटा मात्रै ऊर्जा क्या, जिन्दगीको एउटा पार्टीमा मात्रै ऊर्जा, जब टेबलको तपाईँ चारवटा खुट्टा छ, एउटा खुट्टामा मात्रै हामीले मजबुत पार्यो भने त लडिहाल्छ नि त्यो।
हजुर हजुर हो नि,
माइकल ज्याक्सन हेर्नुहोस्, अहिले पनि बितेर गएको कति वर्ष भयो, उहाँको 60 मिलियन डलर गुगलको रिसर्चमा अहिले हेर्न सकिन्छ, तल माथि भयो होला, 60 मिलियन डलर जति वार्षिक रोयल्टी अहिले मरेर गएपछि पनि आउँछ उहाँको, होइन?
हजुर
कति धनी होला।
हजुर हो नि,
अब उहाँको चाहिँ मर्नुभन्दा अगाडिको केही समयको एउटा प्रोग्राममा, एउटा चाहिँ कन्सर्टमै उहाँले चाहिँ एक सर्ट समयमै 1 मिलियन उठाइदिनु भएको थियो, होइन, दसौँ मिलियन।
हजुर
भनेपछि अब त्यो बेलामा सबै थियो उहाँको, नाम पनि थियो, धन पनि थियो, के थिएन त्यहाँ भन्नुहोस् त? त्यहाँनिर चाहिँ थिएन कि एउटा आत्मा आनन्द सन्तुष्टिको बाटो थिएन एउटा। अर्को चाहिँ जीवनको स्वयंभित्र स्वयंलाई छिरेर हामी नै आनन्दको स्रोत थियौँ। बाहिरी संसारमा आनन्द त क्षणिक हो त्यो, र त्यो आनन्द लिने बुझ्ने, तर त्योभन्दा गहिरो आनन्द चाहिँ यहाँ छ, त्यसलाई नछोड्ने। सानोतिनो कुरामा भन्दा पनि विशाल अन्तर्मनको त्यो सत्यसँग जोडिएको भने उहाँको धन पनि हुन्थ्यो, स्वस्थ खानुहुन्थ्यो होला, होइन, अनि ड्रगमा जानुहुन्थ्यो होला, अनि उहाँको जीवन लामो हुन्थ्यो।
हजुर हो नि,
पृथ्वीले यस्तो राम्रो प्रतिभा गुमायो हेर्नुहोस् ड्रगको कारणले हो।
हजुर हजुर एकदमै हो नि,
अनि त्यस्तै गरेर हाम्रो पनि समाजमा त्यही छ, अलिकति धनी हुनासाथ रेस्टुरेन्टमा खानै पर्ने, मांस मदिरा बियर लिनै पर्ने, अझ बढी खरिद गर्न सक्यो भने अलिक महँगा विदेशी रक्सी खानै पर्ने, अनि त्यसै कोकिन हिरोइन अरू चाहिँ ड्रगमा जानै पर्ने, अझै धनी भने कसिनो जानै पर्ने, रातमा 2-4 करोड 10-20 लाख खेल्नै पर्ने। अब यसले चाहिँ के भयो भनेदेखि हाम्रो धनीहरू बेहोसी धनी भए, मुर्छा पर्ने धनी भए।
आहा
अनि त्यसैलाई सन्तुलन ल्याउनु चाहिँ आजको युगको यो एउटा कर्तव्य हो र धर्म हो भन्ने लाग्छ।
एकदमै। गुरुदेव, अब यो दुःखको मान्छेको चिन्ताको पनि भेरिएन्टहरू हुन्छ नि, कति राम्रो उदाहरण दिनु भने कसैलाई धनीहरूको लिस्टबाट बाहिर जाला भन्ने तनाव छ, कसैलाई दुई छाक खान पनि पाइएन भन्ने फेरि त्यहाँ पनि त दुःखै छ, चिन्ता नै छ, कसैलाई पैसै भएन भन्ने चिन्ता छ होइन, पाइला पाइलामा पैसा लाग्छ, कसैलाई यो लिस्टबाट बाहिर जाला, कहिले नछोड्ने रहेछ नि त यो चिन्ताका या त्यही पैसाप्रतिकै दृष्टिकोण हो नि त, पैसाकै कारणले कसैको पैसाकै मामिलामा कस्तो दृष्टिकोण छ, फेरि धेरै हुनेको पनि यस्तो दृष्टिकोण हुँदो रहेछ होइन गुरुदेव?
हो, तनाव हो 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 हो, एकदमै हो।
अचम्म छैन त गुरुदेव?
त्यो चिन्ताले त छोडेन नि, एउटै चिन्ता त हो। उपनीहरू भुँडी घटाउन दौडिन्छन्, गरिबहरू भुँडी भर्न दौडिन्छन् भने जस्तै होइन।
त्यही त देखियो यहाँ।
दौडाइ त यहाँ कहिले सकिएन त, कहिले सकिन्छ त भन्दा दौडाइ सन्तुलनमा सकिन्छ।
हजुर
गरिबले नि पेट भर्नको लागि उसले पनि इमान्दारपूर्वक मेहनत गरोस्, कर्म गरोस्, पेट भरोस् र साधना गरोस्।
र धनीहरूले पनि यो जीवनको मूल मर्म दौडाइ चाहिँ यो धन चाहिँ परम बोध र अन्तिम आनन्दको लागि हो र स्वयंभित्रको आनन्दी सन्तुष्ट सचेततामा त्यो लगानी लगाउनुपर्छ भन्ने बोध हुनुपर्छ।
ए, त्यो भएपछि मान्छे झुपडीमै भए पनि आरामले निदाउन सक्यो, महलमै हुँदाखेरि पनि आनन्दले सुत्न सक्यो होइन त?
हो, केही फरक परेन झुपडी भए पनि।
न त यहाँ न झुपडीमा निन्द्रा राम्रोसँग लाग्यो, न महलमा निन्द्रा राम्रोसँग लाग्यो, हराएको त निन्द्रा छ नि त गुरुदेव।
हजुर हो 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 हो, त्यही हो। त्यही भएर हामी मोडरेटको जीवन नै उत्तम जीवन भनिन्छ होइन। मध्यमार्गी, तर मध्यमार्गी कस्तो भन्दा सचेत मध्यमार्गी चाहिँ, फेरि मध्यम वर्ग भनेर मध्यम वर्ग पनि दुखी छ फेरि होइन।
हजुर हजुर हो।
अब गरिब पनि गरिबबाट पनि माथि उठेको छ, धनी पनि हुन सकेको छैन, मध्यमवर्ग पनि झन् दुखी छ। तर चेतनामा चाहिँ सम्यक छ भने झुपडीमा भयो भने पनि आनन्दले उसले चाहिँ कर्म पनि गरेको छ, खाएको पनि छ, माग्नु परेको छैन, चोर्नु परेको छैन, आनन्द भयो।
हो,
अब महलमा छ भने पनि साधना छ, तप छ, आनन्द छ, कसैको अपराध गरेको छैन, अत्याचार छैन, मिठो निद्रा गर्छ। त्यस कारणले जसले दिनभरि साधना र इमान्दार जीवन जिउँछ उसैले रातभरिको मिठो निद्रा पाउँछ।
मुख्य कुरा चाहिँ चेतना कस्तो रहेछ भन्ने कुरा भयो होइन। हामीले हेर्दाखेरि धनी छ कि गरिब छ कि, कुन देशको छ, कुन वर्गको छ, कुन वर्णको छ, के छ भन्ने कुरा चाहिँ यो होइन रहेछ दृष्टिकोण खासमा।
हजुर, चेतना कुरा रह्यो होइन? हजुर,
उसमा कस्तो चेतना लिएर बाँचिराखेको छ भन्ने चाहिँ प्रमुख कुरा रहेछ त्यसो भए होइन त गुरुदेव?
एकदमै हजुर हो। मैले योभन्दा अगाडि पनि मेन्सन गरेको छु, म जापान जाँदाखेरि, र त्यो मिठो उदाहरण जति सुने नै हुन्छ जसले पनि।
हजुर हजुर हजुर
म एकजना धनाढ्य नेपाली साथीले घुमाउन लानुभएको
हजुर
टोकियो सहरमा थिएँ र त्यो सहरको घुम्ने नै क्रममा एकजना रुखमुनि बसेर बोरा ओछ्याएर निदाइरहेको र घुरिरहेको मान्छे हाम्रो दृष्टि अगाडि पऱ्यो दुईजनाको। अनि हाम्रो मित्रले भन्नुभयो, यो मान्छेलाई देखेर मलाई साह्रै रिस उठ्यो भन्नुभयो। किन रिस उठ्यो? मलाई ईर्ष्या लाग्यो भन्नुभयो। किन भन्दा आफूलाई त्यत्रो महल त्यत्रो राम्रो घरमा पनि स्लिपिङ ट्याब्लेट नखाएर निन्द्रा लाग्दैन, यत्रो हल्लाको बिचमा रुखको मुनि घुरेर सुतिरहेछ यो, होइन भने मलाई ईर्ष्या लाग्यो भनेर उहाँले भन्नुहुन्थ्यो।
हजुर
भन्न खोजेको चाहिँ यो मनको आनन्द भयो भने तपाईँले त अब बोरैमा पनि निन्द्रा लाग्ने रहेछ हेर्नुहोस्।
हो
अब मनको शान्ति भएन भने महलमा पनि निन्द्रा लागेन। तसर्थ यहाँ अभाव गरिबीको होइन, यहाँ अभाव अथवा यहाँ समस्या धनको होइन, हाम्रो बोधको हो, चेतनाको हो, विवेकको हो, होसको हो। त्यसतर्फ चाहिँ हामीले त्यही भएर योगमा साधनामा आउनुहोस्। जे काम गर्नुहोस् 15 मिनट आफैलाई समय दिनुहोस्, परिवारलाई समय दिनुभयो, जीवनसाथीलाई समय दिनुभयो, बाआमालाई दिनुभयो, साथीभाइको कुरा टार्न सक्नु भएन, त्यसै गरेर कम्तीमा आफूलाई समय दिनुहोस्।
हजुर
आफूलाई समय दिनु भनेको थोरै आरोग्यतर्फ लाग्नु पर्यो। अपभ्रंश छ फेरि अध्यात्म पनि, कतिले भन्नुहुन्छ ध्यान गरेपछि भइहाल्यो नि, किन योग सोग चाहियो, उफ्री बाफ्री किन गर्नु पर्यो भन्ने छ कोही। उफ्री बाफ्री गर्नेहरू यही भइगयो भने किन ध्यान गर्नु पर्यो भन्छ। अब योगलाई आसन मात्रै गर्नेहरू कतिपय हुनुहुन्छ। अब त्यो आसन मात्रै गरेको देखेर कतिपय भन्नुहुन्छ ओहो यो त सन्तुलन भएन, शरीर स्वस्थ भयो, स्वस्थ शरीर गरेर के गर्ने, त्यहाँ कहाँ लानु स्वस्थ शरीरले, अब गर्ने उद्देश्य छैन, स्वस्थ मात्रै भएर के गर्नु भनेर उहाँहरू छेडछाड हान्नुहुन्छ।
हजुर हजुर
अब यता तपस्या गर्नेहरू प्रवचन मात्रै गर्ने, भक्ति मात्रै गर्ने, भुँडी बढेको छ, रोग बढेको छ।
हजुर
अब त्यस्तो मान्छेले ऐया ऐया भनेको छ, ध्यान के गर्नु, स्वास्थ्य शरीर नभइकन भन्नुहुन्छ, त्यहाँ पनि अतिरञ्जित कुरा छ होइन।
हजुर
अब त्यसलाई पनि हामीले सम्यकमा लानु पर्यो। योग भनेकै यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि। योग भनेको न त ध्यान मात्रै गर्नु हो, नत्र आसन मात्रै गर्नु हो, यो दुइटैको संयोजन हो। तसर्थ भोजनकोदेखि लिएर प्रत्याहार, आफूलाई असर गर्ने कुराबाट मनलाई झिक्ने प्रयास गर्नु बारम्बार, ऋतुअनुसारको भोजन ग्रहण गर्नु, समयकाल अनुसारको आफू सम्यक बन्नु, यी दुवै कुरालाई सन्तुलन गर्नु सबै क्षेत्रको लागि अति जरुरी छ।
हजुर हजुर। गुरु, अब त्यसो भए हाम्रो जीवनको केन्द्रीय प्रश्न भनेको चाहिँ चेतना रहेछ होइन त?
हजुर हो, बोधको हो,
चेतना रहेछ र त्यो बोध कस्तो छ, कुन तहको छ भन्ने कुराले नै समग्र हाम्रो जीवन जगतप्रतिको दृष्टिकोण निर्माण गर्ने भयो त्यो बोधले होइन त?
एकदमै हजुर हो,
भनेपछि त्यो चेतना अथवा यसलाई अझै सरल ढङ्गले भन्दाखेरि जति पनि हामीलाई चलाउँछ चेतनाले होइन, मलाई धनप्रतिको मोह छ भने मेरो कुन लेभलको चेतना छ, अथवा सुख आनन्दतर्फ छ भने कति छ भन्ने कुरा हो। यो चाहिँ ठ्याक्कै सरल ढङ्गले हजुरले बताइदिनु पर्दा यो हो के चेतना कस्तो हुनुपर्छ, कसरी निर्माण गर्न सकिन्छ त?
हो
एउटा सामान्य एउटा योगीले होइन कि सामान्य जनसाधारणले चाहिँ कसरी बुझ्ने होला यसलाई?
व्यक्तिले, हजुर, जनसाधारणले बुझ्दाखेरि चाहिँ अब यसरी बुझ्दा बोरामा तरकारी राखेर बेलुका सबै बेचिसकेर जाँदा त्यो बोरामा तरकारी बेच्ने मान्छेले जम्मा जम्मै 500को बेच्यो होला, त्यो खुसी र करोड करोडको डिल गरेर एग्रिमेन्ट गरेर नाफा लिएर हिँड्ने खुसीको खुसीमा केही फरक छैन।
हजुर
यसो मतलब परिमाणमा होइन, आकारमा होइन खुसी होइन, तपाईँको स्वीकारोक्ति भावमा हो एउटा कुरा।
हजुर
अब चेतना हो के कसरी बनाउने त यसलाई होइन, जो मान्छे त्यो त चाहन चाहन्छ, यसको लागि चाहिँ मृत्युको चेतना आउनु पर्यो होइन। यो संसार क्षयीकरण छ, यो संसार सकिएर जान्छ भन्ने चाहिँ उसमा भाव आयो भनेदेखि म 2 दिनको बासिन्दा हो यहाँ भन्ने भाव आयो यहाँ। अनि म नै शरीर हो भनेर हिँड्दा शरीरले एकदमै हामीलाई मोहमा पारिरहेको हुन्छ। म शरीर होइन भाव भन्ने दिमागलाई सम्झाइरहनु पर्यो एक दिन।
हजुर।
अनि नाम नै मेरो हो भनेर नामको लागि हिँडिरहेछन्। नाम लासको कात्रो नउडुन्जेललाई हो, त्यसपछि सकिन्छ। न्वारन अगाडि थिएन, कात्रो ओढेपछि हुँदैन। फलानाको होइन, यो लास यति नम्बरको लास भनिन्छ, उति नम्बरको लास भनिन्छ। भनेपछि त्यो नाम पनि हाम्रो स्थायी होइन। पदको लागि लडाइँ गरिन्छ, पद पनि स्थायी होइन। यहाँ स्थायी त बोध हो, तपाईँले सिकेको चेतना हो र त्यसको लागि हरेक दिन अभ्यास गर्नु पर्यो। एकै दिन झट्ट मौखिक रूपमा मैले भनिदिएर हुँदैन, किताब यो पढ भनेर नि हुँदैन होइन।
हुँदैन। ओहो
प्रेरणा केही पाउला यो सत्सङ्गबाट, किताब कुनै पढेर पाउला त्यो कुनै सत्सङ्गबाट, कुनै रिडिङ अध्ययन आफ्नो आत्मचिन्तनबाट, तर स्वयंमा हरेक दिनको अभ्यास हुनु पर्यो।
हजुर
उसले एक दिन प्रवचन सुनेर, एक दिन सप्ताह सुनेर, एक दिन गरेर ता धेरै परिष्कृत आत्माले मात्र आफ्नो जीवन मोड्न सक्छ। आम मान्छेहरूको जीवनमा त उसलाई दिनदिनै बसाउनु पर्यो, सुखासनमा बसाउनु पर्यो होइन, योगिक क्रिया गराउनु पर्यो र उसलाई बाहिर नुहाउनु होइन, भित्र नुहाउन सिकाउनु पर्यो।
हजुर
बाहिर त सबै चिल्ला चाल्ला भनेर हिँड्छन्, हरेक धारामा तातो पानी छन्, घर सहरमा पुगेका छन् सोलर र ग्यासका तातो पानी। भित्र नुहाएको खोइ, भित्र कुञ्जल गरेर भित्रका खराबी खाना खाएपछि त्यसलाई भोमिट गर्नुपर्छ होइन। बिहानै बिहानै शङ्ख प्रक्षालन गरेर पुरै पेट सफा गर्न सक्नुपर्छ। नाकमा पानी जलनेति सूत्रनेति रपरेति गर्दै टाउकोमा धुलो धुवाँ यस्तो सहरहरूमा बसिरहेका छन्, नेति गरेकै छैन, कुनै नेति नै थाहै छैन। अलिकति पिनास भयो, धुलो गएपछि यत्रो सहरमा धुलोको पिनास हुँदैन, सबैलाई मान्छेलाई रोग ढिलो चाँडो लाग्छ। उसले नेति सिकोस् त, उसले नाक सफा गर्ने सिकोस् त, घरमै 2 रुपियाँ पनि खर्च नगरिकन एउटा नाकबाट पानी हाल्छ, अर्कोबाट निकालेर स्वस्थ बनेर हिँड्छ। हेर्नुहोस्, भनेपछि ऊ यौगिक क्रियामा आयो, ऊ तपश्चर्याको दिनचर्यामा आयो, कुनै पद छोड्नु परेन, सम्प्रदाय छोड्नु परेन, अनि केही छोड्नु परेन। त्यसमा आयो भने एउटा स्वस्थ मानिस बन्यो, भित्र बाहिर नुहायो उसले। अब त्यस पछाडि आफूलाई हरेक मनुष्यलाई चाहिने जिम जानुहोस्, दौडिनुहोस्, जे गर्नुहोस्, तर शारीरिक गतिशीलताको लागि चाहिँ योगामा आउनु पर्यो। योगामा भनेको चाहिँ पुरै आसन पनि छ, ध्यान पनि छ त्यसमा होइन।
हजुर
तसर्थ योग साधना गरेपछि उसले आसनको मात्रै होइन, बिस्तारै प्रत्याहार गर्छ अनि एकाग्र मन लगाउने प्रयास गर्छ र बिस्तारै ध्यानस्थ भएर मुक्त हुन्छ। तसर्थ ऊ आउनु पर्यो। अहिलेको समयमा कलिकालमा सबै बाटाहरू असल छन्, तर हठयोग, राजयोग, अष्टाङ्ग योगको बाटो चाहिँ महत्त्वपूर्ण छ।
हजुर
र त्यसको लागि चाहिँ उसले सही गुरु मार्फत उसले चाहिँ साधना सुरु गरोस्। आजबाट जसरी मैले हरेक दिन दाँत माझ्छु, हरेक दिन म भोजनमा बस्छु, मेरो जीवनको पार्ट अफ लाइफ भयो। त्यसरी पार्ट अफ लाइफ भनेको मैले शरीर शुद्धिकरणको लागि समय 10 मिनट, शरीरलाई 8 प्रकारका यौगिक आसन गर्यो भने ऊ सधैँ स्वस्थ हुन्छ।
हजुर
शरीरमा घोप्टिने, पछाडि तन्किने, शरीरलाई बटार्ने, टाउको तल लाने, खुट्टा माथि लाने, यी प्रक्रियाहरू गर्यो भने शरीरका सबै इन्डोक्राइन सिस्टमहरू तन्दुरुस्त रहछन्। शरीरलाई भयो, मनलाई क्रियाशील बनाउनको लागि अब पूर्ण रूपमा उसले यो क्षयीकरणको सत्य थाहा पाउनु पर्यो। यहाँ धनी पनि गएको छ, गरिब पनि गएको छ, करोडौँ आएका छन्, करोडौँ गएका छन्, म पनि बाटो कम छ मेरो, अब बचेको शेष जीवनलाई मैले रोएर कराएर होइन, जे प्राप्त छ पर्याप्त छ, तर परिश्रम म इमान्दारपूर्वक गर्छु। र यो जीवनको सत्य भनेको यही हो, आउनु र जानु हो। र अट्याचमेन्ट चाहिँ लिएर आउँछ बारम्बार, डिट्याचमेन्टले पनि फेरि लिएर आउँछ, तर दुवैतर्फको मुक्तिले चाहिँ हामीलाई सम्यक जीवन हुँदै बोधमा पुर्याउँछ भनेर उसले बारम्बार ध्यान गरे हुनु पर्यो। त्यति धेरै होइन, 15 मिनटको समय त्यति गऱ्यो भनेदेखि त्यो मान्छे जेसुकै काम गरोस्, राजनीति गरोस्, पत्रकारिता गरोस्, कानुनी व्यवसायी बनोस् अथवा अरू क्यामेराम्यान बनोस्, जेसुकै गरोस्, उसको जीवन सम्यकतातर्फ लाग्छ।
हजुर।
र त्यो चेतनाको लागि चाहिँ साधना जरुरी छ।
हजुर,
हजुर।
हजुर गुरु, त्यसका लागि चाहिँ सबभन्दा पहिला मलाई अहिले हजुरको कुरा सुन्दै गर्दा लागेको हामी धेरैलाई चाहिँ जीवन के हो अथवा म जन्मिनुको प्रयोजन के हो भन्ने कुरा हामीलाई कहिल्यै पढाइ पनि भएन। धेरै जीवनका लागि भनेर धेरै कुरा पढाइयो, तर जीवन के हो भनेर त हामीले कहिले पढेनौँ नि त।
हो,
त्यो भएर जीवनप्रतिको एउटा सही दृष्टिकोण निर्माण हुन नसकेकै कारणले हामी कुनै न कुनै कुराको एउटा प्राप्तिको दौडमा जुन कुदिराखेका छौँ नि, यसले बिगारेको होइन गुरुदेव?
एकदमै हो।
हजुरलाई के लाग्छ यो मामिलामा?
हाम्रो त स्कुलमा जाँदा प्रवेश गर्दै हामीले बिग्रिने सिक्यौँ। पहिलो नम्बरमा रोल नम्बर 1 2 3 छ, फर्स्ट बोयलाई राम्रो अरूलाई पछाडि राख्ने भन्यो नि, त्यहीँबाट बिग्रियो हाम्रो।
हजुर।
तपाईँको अध्यात्म र मनुष्यको जीवनमा कोही पनि फर्स्ट सेकेन्ड हुँदै हुँदैन। तपाईँ केहीमा फर्स्ट, कोही न कोही मान्छे केही न केहीमा राम्रो छ, कोही पनि बेकारी हुँदैन। त्यस कारणले रोल नम्बर राख्नै हुँदैन, गुरुकुलमा रोल नम्बर हुँदैन, त्यही भएर
हजुर।
होइन। त्यहीँबाट हामी चाहिँ जित घरमा नै बाउबाजेले ल फर्स्ट भएस् जसरी यो घडी किन्ने होला तँलाई, होइन, त जसरी नै फर्स्ट भएस् यो होला, टप 10मा पऱ्यो यति ल्याउँला भन्यो।
हो।
र यो हाम्रो स्कुलदेखि नै एउटा विषभित्र विष वृक्ष गयो कि अरूलाई फर्स्ट हुने त एउटा हो भनेपछि अरूलाई ढालेर चोरेर जसरी पनि हामीले चाहिँ फर्स्ट हुनुपर्छ भन्ने भयो। अनि त्यो
बहुमत सङ्ख्या त अल्पमतमा पर्यो, जित्ने त एउटाले हो नि त फर्स्ट हुने, तर जित्नुपर्छ भन्ने सबैले सोध्छ।
हो हजुर, एउटाले हो हो। र स्वयंले स्वयं हिजोभन्दा आज राम्रो बन्नुपर्छ बाबु, होइन, तिमी पोहोर सालभन्दा अझ धेरै ज्ञानी बनेछ है, डराउने रहेछ भने यो वर्षदेखि नडराएछ है, लोभी रहेछ भने यो वर्षदेखि चाहिँ तिम्रो लोभ जाओस् है भन्नुपर्ने थियो। अरूलाई जित्ने भनेपछि त जित्न लागेको त जेसुकै तरिकाले जित्ने भयो, के गरी जित्यो भन्ने रहेन, जित्यो भन्ने मात्रै रह्यो यहाँ। त्यस कारणले प्रतिस्पर्धा हराउने होइन, प्रेरणा लिने हो अरूबाट, त्योबाट एउटा विषवृक्ष हाम्रो जाने हो, होइन।
हजुर।
अर्को हाम्रो चाडपर्व ठुलो आशीर्वाद दिँदा नि तिमी उत्तम बनेस्, तिमी श्रेष्ठ बनेस्, ठुलो मान्छे भएस् मात्रै भन्यो।
हजुर। हजुर।
असल नभएपछि त्यसमा पनि हाम्रो विषवृक्ष भयो हाम्रो। र अनि अर्को बाहिरी सोसल मिडियाहरू आयो र त्यसमा चाहिँ सोसल मिडिया अथवा अरूमा चाहिँ के भइदियो भने जसले देखाउन सकेको छ त्यसमा चाहिँ हाई हाई र वा वा हुन थालेपछि यही पो सत्य रहेछ भनेर भिड त्यता गयो। अनि सबै भिडकै पछि लागे र भिड छोडेर सत्यको पछि लाग्ने त थोरै हुन्छन्। अनि त्यो भिडले पनि ओहो तपाईँले सफाचट भएपछि चाहिँ ठुलो मान्छे हुने रहेछ, गाडी चढ्ने मात्रै ठुलो मान्छे हुने रहेछ, अथवा नाम चल्ने मान्छे ठुलो मान्छे हुने रहेछ भन्ने भइदिएपछि त्यो त्यतैतर्फ गयो। यी कुराहरूलाई चाहिँ हामीले नैतिक शिक्षा, संस्कार शिक्षा मार्फत विद्यालयदेखि नै हरेक व्यक्ति नै ऊ महान हो भनेर हामीले त्यो जिनाउने शिक्षा छ नि, कतिपय ठाउँमा छ रोल नम्बरै छैन उसलाई।
हजुर। हजुर।
जस्तो कतिपय युरोपतिर चाहिँ विद्यार्थीलाई होमवर्क दिइँदैन, टिचरलाई चाहिँ होमवर्क दिइन्छ क्या।
ए हजुर हजुर।
किनभनेदेखि विद्यार्थीलाई होमवर्क दिने होइन, टिचरलाई चाहिँ होमवर्क दिने। आज दिनभरि क्लासमा भएको विद्यार्थीको कुन विद्यार्थीको कुनमा रुचि छ त्यो टिचरले होमवर्क गरोस् र त्यही विषयतर्फ उसलाई उन्मुख गराइदिनुपर्छ।
ए त्यस्तो पनि अभ्यास छ है।
त्यसो नै अभ्यास छ। हेर्नुहोस्, सबैले गणित पढ्नै पर्ने, गणितमा चाहिँ यति ल्याउनै पर्ने, नल्याउने गैबार भनेर चाहिँ उसलाई पछाडि राख्ने होइन कि। गणित नभए उसो विज्ञानमा होला, विज्ञान नभए साहित्यमा होला, साहित्यमा नभए आविष्कारमा होला, आविष्कारमा बोल्ने कलामा होला।
हजुर।
जे कला छ त्यही पढाइदियो भने त ऊ त माथि पुगेन, त्यो होमवर्क नपुगेको हो, त्यो टिचरको र अभिभावकको होमवर्क नपुगेको।
यहाँ त टिचरले होमवर्क गर्ने भन्ने त कुरै छैन नि। यहाँ त दिनभरि बिहानै बच्चा स्कुल पठायो, दिनभरि स्कुलमै, घरमा आएर पनि फेरि होमवर्क बच्चाले नै गर्ने हो।
हजुर, त्यो सिस्टमको कुरा उल्टो भयो, एकदम उल्टो भयो।
त्यो उल्टो भयो होइन? त्यसो भए
यहाँ टिचरले नै सिस्टम बनायो भए त्यसै गर्थ्यो होला, यहाँ सिस्टममै पहिला सिस्टम बनाइदिनु पऱ्यो।
गर्थ्यो होला, सिस्टमै छैन।
बच्चाहरूलाई चाहिँ स्कुलको भारी बोकाएर चाहिँ यो होमवर्क गर्नुपर्छ, यो त म शिक्षकले होमवर्क चेक गर्ने, विद्यार्थीले गर्ने होइन। त्यहाँ त विद्यार्थीले उसलाई फ्री छोडिदिनुपर्छ, उसको के हो, केमा रुचि छ त्यसतर्फ चाहिँ उसलाई प्रेरित गर्नुपर्छ र टिचरहरूले चाहिँ होमवर्क गर्नुपर्छ हरेक विद्यार्थी उप। र त्यो भयो भने चाहिँ हरेक विद्यार्थी जीवन बन्छ, नत्र चाहिँ औपचारिकताले मात्र हाम्रो शिक्षामा जहिले पनि यस्तो द्वन्द्व हुन्छ र हाम्रो द्वन्द्वको विष बोकेर मान्छे उम्रिएको छ र त्यसमा नै भेदै भेद खोजेको छ उसले, यो मेरो त्यो तेरो।
हजुर
र हार्मोनी, आत्मीयता, सबै कल्चर, सबैलाई आत्मा आनन्द दिने शिक्षा हुनुपर्छ। त्यो भएर यो वैदिक शिक्षाको एउटा राम्रो पक्ष छ, सर्वे भवन्तु सुखिनः, सबैको कल्याण होस्, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित दुःख भाग भवेत् छ नि।
हजुर
यो सबैको राम्रो होस् भन्ने भावना त्यही थिम अनुसार नै स्कुलको कोर्स बनाइयो, त्यही गरियो, त्यसैमा चाहिँ पढाइयो भनेदेखि त कोही पनि यहाँ चाहिँ राम्रो नराम्रो हुने भएन नि त, सबैलाई माया प्रेम पाउने भयो नि।
हजुर।
नत्र हेर्नुहोस् त, अहिले स्कुलमा फर्स्ट भयो भने उसको पछाडि सबैले वाहवाही गर्छन्, आमा बुवाले मेरो छोरो फर्स्ट भयो, जम्मै सबै भयो। तर उसको छोरो फर्स्ट हुँदा कति नागरिकहरूको 20 वृक्ष रोपिएको छ उसको वृक्षमा।
आहो, हेर्नु त जरामा कति अब जरामा नै यो भए पछाडि अब यसले दिने फल त डेफिनेटली त्यस्तै आउने भइहाल्यो होइन गुरुदेव?
हो, भोलिको दिनहरूमा ऊ ठुलो भयो अरे, ऊ जे भए पनि उसले त त्यही नै हेरिरहेको हुन्छ।
आहा
उसले धनीहरूलाई हेर्ला, एउटा वर्गलाई मात्रै हेर्ला, आफ्नो समुदायलाई हेर्ला, एउटा भूगोलको लागि मात्रै हेर्ला, सबैको लागि त हेर्दैन उसले। त्यसर्थ त्यस्तो नागरिक ल्याउनु पर्यो। हाम्रो चाहिँ ऋषि दृष्टि, दिव्य दृष्टि, सम्यक दृष्टिबाट यस्तो बाल संस्कार चाहिँ हामीले त्यसलाई बढाउनुपर्छ।
हजुर, त्यही त, बोध पढाउनु पर्ने, बोध सिकाउनु पर्ने, हामीले होड सिकायौँ होइन त?
हजुर हो, हामी होरतिर ल्याउँ।
बोधतिर भन्दा पनि होडतिर लाग्यो नि त।
जस्तो प्रेरणातर्फ हामीले सिकाउनु पर्ने, प्रतिस्पर्धा सिकायौँ, जसरी नै गर भनेर प्रतिस्पर्धा।
आहा
र अहिले अर्को पनि यहाँ आएको छ, अध्यात्ममा नै प्रतिस्पर्धा। र त्यो प्रतिस्पर्धा गर्नु हुँदैन। योग तपस्या भनेको प्रतिस्पर्धाको लागि बनेको होइन, बोधको लागि। तपाईँ कति कति घन्टा तपाईँले यौगिक क्रिया गर्नुभयो, कति बेर टाउको टेकेर बस्नु होइन, तपाईँ कति शान्त हुँदै गइरहनु भएको छ, तपाईँभित्रको समुद्र कति स्थिर छ, छालविहीन बन्दै गइरहेको छ, त्यो चाहिँ महत्त्वपूर्ण हो। नत्र यहाँ चाहिँ प्रतिस्पर्धा गरेर है तपाईँले त यस्तो गरिदिनु भयो वा ताली पिचिदिने, त्यो पनि प्रतिस्पर्धा भयो, सो अफको बिचमा भयो।
हजुर।
त्यही भएर बुद्धको कालमा एउटा सम्झना आउँछ, बाँसको टुप्पोमा एउटा व्यापारीले सुनको असर्फी झुन्ड्याएछ, जुन साधुले तन्त्र गरेर यसलाई निकाल्न सक्छ त्यसलाई त्यही दिन्छु भनेपछि, अनि एउटाले चाहिँ त्यो तन्त्र प्रयोग गरेर निकालेछ। त्यसपछि उहाँले चाहिँ आफ्नो सङ्घबाट निकालिदिनु भएछ, किनभने त्यो प्रतिस्पर्धा हुँदै जान्छ।
आहा
फेरि सक्न त सबै सक्छन्, अनि सन्त बन्नु भनेकै त्यही लालचको लागि रहेछ भन्ने पर्छ फेरि भनेर उहाँले हटाइदिनु भयो। हो, त्यस्तै हो संसारमा। हामीले चाहिँ प्रतिस्पर्धालाई होइन, प्रेरणालाई चाहिँ हामीले बल गर्नुपर्छ।
त्यो त्यही त, प्रेरणा र प्रतिस्पर्धाको बारेमा अलिकति विरोधाभास जस्तो नि। प्रतिस्पर्धाको भावनाले नै मान्छे प्रेरित हुने होइन र कि के हो? मतलब प्रतिस्पर्धा भनेको त मैले जित्नु पर्यो अथवा म यो गर्नु पर्यो भनेर मान्छेलाई प्रेरित पनि त बनाउँछ नि प्रतिस्पर्धाले, कि फरक हो गुरुदेव यो प्रेरणा?
हजुर हो, बनाउँछ, तर अलिकति अलिकति फरक।
हजुर।
जस्तो के भने प्रेरणा भने चाहिँ तपाईँप्रतिको कुनै ईर्ष्या हुँदैन। तपाईँ काठमाडौँमै बसेर पनि यस्तो स्टुडियो सञ्चालन गर्नुभयो, सबैलाई प्रेम गर्नुभयो, कसरी सकिँदो रहेछ भन्ने भयो। अनि अब प्रतिस्पर्धा भने चाहिँ होइन, तपाईँको भन्दा म दुईवटा स्टुडियो बनाएर देखाइदिन्छु, होइन अर्को बनाउँछु म, बनाउनु ठिक हो, तर त्यहाँ चाहिँ एउटा पिरो भाव रह्यो नि त, ईर्ष्या भाव रह्यो त्यहाँ।
ए ओके, प्रतिस्पर्धामा चाहिँ ईर्ष्या लुकेको हुन्छ हुन्छ।
हुन्छ त्यहाँ चाहिँ होइन, प्रतिस्पर्धा भन्नासाथ चाहिँ ईर्ष्या भयो, कसै न कुनै न कुनै तरिकाले अगाडि। जब द्वन्द्व सकिएपछि पो समाधि आउने हो नि त। द्वन्द्व हुनु भनेकै प्रतिस्पर्धा हो त्यहाँ। तसर्थ करुणा मात्रै हो। जस्तो चाहिँ करुणाले दिनेहरू र तपाईँको लोभले दिनेहरूमा फरक भने जस्तै हामीले चाहिँ सबैबाट प्रेरणा लिने हो, त्यहाँ कुनै ईर्ष्या छैन, कसरी राम्रो गर्यो आहा भनेर। तर कहिले पनि प्रतिस्पर्धा, जस्तो कतिपय मान्छेहरू तपाईँ नै भन्नुहोस् होइन, तपाईँ जुन दिन राम्रो काम गर्दै हुनुहुन्थ्यो तर तपाईँ तल हुनुहुन्थ्यो धनमा नाममा भने तपाईँ माथिकोले तपाईँलाई माया गर्ने, प्रेरणा दिने, आऊ भाइ भन्ने हुन्थ्यो।
हजुर हो।
जब तपाईँले उहाँलाई पनि जित्न थाल्नु भने त्यो दिनदेखि बोलचाल बन्द, टाढा टाढा, ए मभन्दा माथि गएछ यो भन्ने जस्तो भाव किन आयो त भन्दा त्यहाँ प्रतिस्पर्धा थियो, प्रेरणा थिएन।
ए प्रेरणा भयो भने फेरि त्यो रहँदैन नि त।
हो हजुर,
ए मतलब प्रतिस्पर्धाको पनि गुरुदेवले अघि भन्दै हुनुहुन्थ्यो नि, त्यो अर्कोसँग या अर्कालाई ढाल्ने, अर्कालाई जित्ने भन्दा पनि आफैसँग प्रतिस्पर्धा गर्न पाए हुन्थ्यो नि होइन?
हो, आफैतर्फ चाहिँ प्रतिस्पर्धा राम्रो हो, त्यो चाहिँ हो
आफैसँग गरेको प्रतिस्पर्धा चाहिँ राम्रो भयो।
राम्रो भयो। के त्यहाँ त सृजनशील आफूले आफैले त ईर्ष्या गर्दैन मान्छेले होइन, नकारात्मक भाव उत्पन्न हुँदैन।
हजुर
हरेक उचाइमा उसले खुसी प्राप्त गर्छ अथवा एउटा सम्यक खुसी हुन्छ। कसैलाई नबिगारिकन प्राप्त भएको खुसी भयो होइन, कसैलाई नलडाइकन उठ्न सक्नु पो उठ्नु, अरूलाई लडाएर उठ्नु के उठ्नु होइन।
हजुर, पक्कै पनि। भनेको म गत साल यति थिएँ अथवा मैले यति कमाउँथेँ, यो गर्थेँ अथवा मेरो ज्ञानको लेभल कहाँ थियो भनेर त्यसरी आफूलाई स्वमूल्याङ्कन गर्दै आफूभित्र एउटा प्रतिस्पर्धी भाव राख्न चाहिँ मिल्यो, आफैसँग मात्रै होइन गुरुदेव?
हो, मिल्यो हजुर, त्यो चाहिँ आफैसँग मात्रै भयो।
ए
अरूसँग चाहिँ राख्दाखेरि चाहिँ त्यसले चाहिँ झट्ट हेर्दा बाहिरी हेर्दाखेरि प्रतिस्पर्धाले चाहिँ राम्रो गराउँछ जस्तो देखिन्छ, तर त्यो चाहिँ होइन। जसरी माओत्से तुङ र अध्यात्मको दुईवटा फिलोसफी, माओत्से तुङले सन्तोष नै विकासको शत्रु हो भन्नुभयो होइन।
हजुर, ओहो,
अब बुद्धले अथवा कवीरले कृष्णले सन्तुष्टि सहितको विकास भन्नुभयो होइन।
हो नि, हो नि, कस्तो महत्त्वपूर्ण दर्शन छ हेर्नु त गुरुदेव यो।
विकास नै सन्तोषको विकास, सन्तुष्टि नै विकासको शत्रु भनेपछि त सन्तोषै नलिएर बेचैनी भएर मान्छे मर्ने भयो नि, कहिले जीवनको आनन्द लिने? तर हर विकासमा आनन्द लिँदै जाने हो भने त तपाईँको जीवन त फुल्यो नि राम्रोसँग।
त्यही त, दुई थरी जीवनका स्कुलहरू भए यिनीहरू होइन।
हो,
हामीले सुन्दै आएको पनि सन्तुष्ट नहुनु, सन्तुष्टि भनेको प्रगतिको बाधक हो भनेर हामीलाई हालियो।
त्यही भन्यो। कति गलत त हेर्नु त, मान्छे सन्तुष्ट हुँदा हुँदै नै प्रगति गर्न सक्छ नि, किनभने उसले त कर्मलाई रोक्नु भएन नि। त्यो कर्म गर फलको आशा नगर भन्नुको इन्डाइरेक्ट पनि त्यो सन्तुष्ट हुँदै कर्म गर भनेको क्या, त्यसमा प्रतिस्पर्धा नगर भनेको क्या, त्यही हो कृष्णको फिलोसफी पनि। र तसर्थ हामीले जोड तोड लगाएर 100% दिएर काम गर्नुहोस्, तर तपाईँ सन्तुष्ट हुनुहोस्। आहा, कस्तो मेहनत गरेँ, यो उचाइमा आएँ। र उसले त आफूले अहिलेसम्म गरेको उचाइको अनुभूति र आनन्द नलिकन मर्ने भयो। उता दौडै दौड, त्योभन्दा अग्लो पहाड त्यहाँ छ, त्योभन्दा अग्लो पहाड कहाँ छ, त्योभन्दा पहाडभन्दा आफू चढेको पहाडको आनन्द लिएर तलतिर नहेरिकन उताको अग्लो पहाड हेऱ्यो, हेर्दै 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 जाँदाखेरि त्यो पछिल्लो पहाड चढ्नै नपायो, त्यो हार्ट एट्याक भएर मऱ्यो। केही मजा भयो त जिन्दगीको? केही भएन नि, लिन सकेन नि उसले।
दौडै दौडमा चाहिँ सकियो जिन्दगी।
हो, कहिलेकाहीँ पज गरेर आनन्द लिन पनि सक्नु पऱ्यो। त्यही आनन्दको लागि काम राम आरामको त्रिवेणीमा मान्छे चल्नुपर्छ भनेको।
ए गुरुदेव, त्यो सन्तुष्टिको सन्दर्भमा चाहिँ सन्तुष्ट भयो भने मान्छे अल्छी हुन्छ अथवा जाँगरिलो हुँदैन, नयाँ प्रयास गर्दैन भनेर भनिएको थियो कि, अथवा त्यसको उसले अब भन्नेले कसरी भन्यो थाहा छैन, बुझ्नेले चाहिँ त्यसलाई अल्छीले आफ्नो अल्छ्याइको हतियार पो बनायो कि होइन गुरुदेव?
हो हो हजुर, त्यो नि हुनसक्छ, तर त्यसमा चाहिँ कर्म नगर भने कर्मै नगरी सन्तुष्ट बस भने होइन नि त।
त्यस्तो पनि भयो कि कतै? आहा,
कर्म गर, तिम्रो हात खुट्टा पाउ जब जीवित छौ, चेतना छ भने तिमीले गर्नै पर्छ कर्म, होइन? जसरी भनिन्छ नि, बसेर खानु जति अभिशाप केही होइन। कसैले भन्छ नि बसी बसी खान पुग्छ, त्यो जति अभिशाप केही होइन। बसी बसी खानु भनेको त उसलाई खानको लागि अरू कसैले काम गरिदिनु परेको छ नि त त्यहाँ। अनि उसको शरीरको निष्क्रियता भयो, अल्छ्याइ बढ्यो, अल्छ्याइ बढ्न साथ रोग बढ्यो, रोग बढ्न साथ बेचैनी बढ्यो, बेचैनी बढ्ने साथ अकाल मृत्यु भयो। भनेपछि तसर्थ बसी बसी खाने होइन, सक्रिय बसेर सक्रिय बनेर खान पाइयोस् भन्नु पऱ्यो, होइन?
हजुर,
सक्रिय बनेर खान पाइयोस्, सन्तुष्ट बनेर बाँच्न पाइयोस् सधैँ।
आहा, हो,
तसर्थ सन्तुष्ट बन्ने कर्ममा सन्तुष्टि प्राप्तिमा चाहिँ अनुभूत र बोध गर्दै जाने। आज $100, आज 100 रुपियाँ भयो, ठिकै छ, तपाईँले मिहिनेत गर्नु, भोलि अलिक गर्नुभयो, ठिकै छ, त्यसलाई पनि तपाईँको मिहिनेतको फल थियो। यसरी नै हामीले चाहिँ जानुपर्छ। र यो बोधबाटै आउने हो, हरेक दिनको ध्यानबाटै तपाईँले जीवन बोध गर्न थाल्नुहुन्छ। र यो ध्यान पनि हरेक व्यक्तिको फरक फरक हुन्छ, हरेक चेतनाको फरक ध्यान हुन्छ। तपाईँ चञ्चल स्वभावको हुनुहुन्छ भने मैले आँखा चिम्लिनुहोस् श्वास लिनुहोस् मात्रै भन्यो भने त्यो म सरासर गलत हुन्छु।
हजुर, हजुर,
तपाईँ शान्त स्वभावको हुनुहुन्छ भने तपाईँ डाइनामिक ध्यान गर्नुहोस् भन्यो भने त्यो पनि गलत हुन्छु म। तसर्थ शिवजीले मानवको जीवको चेतन स्वरूप बुझेर 112वटा ध्यान गर्ने विधि दिनुभएको छ नेपाल हिमवत खण्डबाट मानव समुदायलाई। र हामी यहाँ जन्मिएका छौँ भने तपाईँले विज्ञान भैरव तन्त्र 1 देखि 12 सम्मको ध्यान आद्यपान्त गर्नुभयो भने यस भूमिमा जन्मिएको सार्थकता भयो।
आहा,
र मान्छेको व्यक्ति अनुसारको ध्यान गर्ने विधिहरू छन्, त्यो विधिलाई पालना गर्यो भने असाध्यै राम्रो।
आहा,
अब यौगिक क्रिया पनि स्वस्थ बन्नलाई हाम्रो प्रकृति अनुसारको यौगिक क्रियाहरू हुन्छन्। तपाईँको जुन प्रकृतिको हुनुहुन्छ, शरीर जुन प्रकृतिको बनावट छ, रुचि जे अनुसार त्यो अनुसार गर्नु पर्यो। तपाईँ छिटै चिसो लाग्ने, जल र पृथ्वीको मात्रा धेरै भएको, आयुर्वेदको भाषामा कफदोषको तपाईँ हुनुहुन्छ भने तपाईँले सौर्य ऊर्जा बढाउने खालको यौगिक आसन, क्रिया, मुद्रा, खानपान गर्नु पर्यो। र तपाईँ वात प्रकृतिको हुनुहुन्छ भने तपाईँले आफ्नो शरीरलाई प्राय गरेर, अब तपाईँले मानिलिउँ अझ पित्त प्रकृति हुनुहुन्छ भने सौर्य ऊर्जा घटाउने, चन्द्र ऊर्जा बढाउने खालको यौगिक क्रिया गर्नु पर्यो। त्यही अनुसार भोजन पानी आहार विहार गर्नु पर्यो। त्यसमा एउटै फिलोसफी अथवा एउटै क्रियालाई ठ्याक्कै एउटालाई दिएर 2 + 2 4 हुन्छ यो गर भनेर भन्यो भने त्यो गलत हुन्छ। त्यही अनुसार नै हामीले अहिले जुन हाम्रो यो प्रकृति अनुसारको योगलाई प्रवर्धन गरिरहेका छौँ।
हजुर, एकदमै गुरुदेव। अब हामी धेरै कुराको प्राप्तिको दौडमा होडमा यति भौतारिराखेका हुन्छौँ, कुदिराखेका हुन्छौँ, तर म को हुँ अथवा मेरो आफ्नो आत्मचिन्तन भनौँ न, अथवा आफैतर्फको यात्रा, आफैलाई खोज्ने कुरामा चाहिँ अथवा आफैलाई समय दिने कुरामा चाहिँ, आफूभित्र खोज्ने कुरामा चाहिँ अलि अलिक कम समय दिएको जस्तो लाग्छ। र गुरुदेवले साह्रै जोड गरेर भन्नुभयो, कम्तीमा दिनको 15 मिनट आफूलाई दिनुहोस्। त्यो दिनको 15 मिनट आफूलाई दिने भनेको चाहिँ कसरी दिने, के के गर्ने, के के सोध्ने, के के खोज्ने गुरुदेव त्यो 15 मिनटमा चाहिँ त्यसको अलिकति फर्मुलाहरू भनिदिनुहोस् न।
हजुर हजुर, एकदमै हजुर। जसले चाहिँ एउटा प्रश्न गरेर सुत्यो भने नि उसलाई भोलिपल्टदेखि जगाउँछ त्यसले, म किन जन्मेको, किन मर्दैछु भनेर। त्यही प्रश्नले नै उसलाई एक्लै बस्न, एक्लै आफन गराउँछ उसलाई। अब एक्लै बस्दाखेरि तपाईँ मौन रहेर त्यति हेरे पुग्छ कि यो शरीरको संरचनालाई याद गर्ने पहिला, होइन? शरीरको संरचनामा श्वास चलेको छ, हामीले श्वास फेर्नुहोस् भनेपछि मात्र ए श्वास पनि फेरिरहेको रहेछ है भन्ने हुन्छ कतिलाई। यत्रो अमूल्य श्वास फेरिरहेको छु मैले, एक श्वास लिन नसकेर करोडौँ खर्च गर्छु भन्दा नि अस्पतालको बेडमा अरबपतिहरू मरिरहेका छन्, तर सहज रूपमा श्वास लिइरहेको छु, त्यो अरबपतिभन्दा म धनी होइन र भन्ने सम्झिनु पर्यो। अनि बिस्तार हात खुट्टा याद गर्नुहोस्। हात खुट्टा नहुँदा कति सङ्घर्षको जीवनमा हुनुहुन्छ कोही, मैले प्राप्त गरेको छु, ओहो धन्य परमात्मा, आभार प्रकट गर्ने। त्यस्तै गरेर कति व्यक्तिले भोकै सुतेका छन्, भोजन छैन, मसँग पर्याप्त भोजन छ, कम्तीमा खाली पेट बस्नु परेको छैन, धन्य प्रकृति भन्दै आभार प्रकट गर्नुहोस्। कतिपयको एक्लो जीवन छ, माया प्रेम बिसाउने कोही छैन, र पनि आशावादी, आशाको दियो बालेर बसेका छन् र मसँग कति छन्, धन्य परमात्मा, आभार प्रकट गर्ने। पहिलो भनेको एक्लै बसेर thank you, जसले आभार प्रकट गर्छ उसको जीवनको भार हट्छ। अनि तसर्थ पहिलो मिनटमै उसले चाहिँ आफूसँग भएका कुराहरूलाई मूल्याङ्कन गरेर आज प्राप्त भएका भेट, आज भेटिएका मान्छेबाट प्राप्त भएको ज्ञान, आज मिलेको अनुभवप्रति, जीवनप्रति आभार बनोस्। त्यसले गर्दा तुरुन्तै शान्त हुन थाल्छ मान्छे, होइन?
हजुर।
यहाँ त आभारी नै छैन, कसले जे गरे नि यो चाहिँ त्यत्तिकै दिया त हो नि भन्ने छ, त्यत्तिकै प्राप्त भएको भन्ने छ, it's granted भने जस्तो। तसर्थ त्यसलाई चाहिँ हामीले आभारको गर्नु पर्यो। दोस्रो कुरो, हर समयमा उसले बोध गरोस् कि यो प्रकृतिको आनन्दलाई एकछिन बोध गरोस्, त्यहीँ हराओस् क्या हो। फुल फुल्दाखेरिको मजाको आनन्द एकछिन हेरोस् उसले गरिएर, बगैँचामा गएर आफैले रोपेको फुलको पालुवा पलाएकोमा, उदाउँदै गरेको सूर्यमा एकछिन टहलेर त्यसको सत्यमा एकैछिन केन्द्रित हुनुहोस्। मेरो हजारौँ पुस्ता अगाडि नि यो सूर्य यसरी नै उदाउँथ्यो, आज पनि उदाएको छ। यो शरीरबाट बिदा भइसकेपछि पनि हजारौँ पुस्तापछि पनि यो सूर्य यसरी नै उदाउनेछ। यो सूर्यले कति मान्छेहरू जन्मिएको र मरेको साक्षी बन्यो र त्यही साक्षीमा म पनि एउटा साक्षी यहाँ बनिरहेको छु, ओहो भन्ने भावले उसले चाहिँ मनन गरोस्। रुखमा गएर अँगालो मारोस् धैर्यताका साथ, कसरी यो रुख खडा छ, धुप अथवा झरी पानीमा पनि कसरी यो रुख वृक्ष उभिएर बसिएको छ, यसमाथिको पीडा र वज्रपातका बावजुद पनि ऊ कर्तव्यबाट विमुख छैन। ऋतु नै पछि फल वर्षाउँछ अनि मौसम नै पछि पात हरियाली भर्छ, यसले फुल फुलाउँछ। त्यो ऋतु धर्मको एउटा आनन्द लिनुहोस् र त्यो सानो सानो कुराबाट, यो जरुरी छैन कि तपाईँ आफ्नो रङ परिवर्तन गर्न, जरुरी छैन कि यो गर्न त्यो गर्न, जे छ त्यसैमा तपाईँले अगाडि बढ्न सक्नुहुन्छ।
हजुर हो।
र एकान्तमा बसेर मौनले नै उत्तर दिन्छ। जब व्यक्ति एक्लै बस्न थाल्छ, के गर्ने भनेर बाहिर योजना बनाउनु पर्दैन, त्यो मौनता र एकान्तले नै दिशानिर्देश गरिदिन्छ। हजुर,
मौन बस्न पर्यो र यस्ता यस्ता कुराहरू चाहिँ चिन्तन मनन गर्नुभयो गुरुले।
गर्नु पर्यो।
कस्ता कुरा गर्नुभयो भने त हाम्रो यो श्वास फेरिरहेछौँ भन्ने कुरा पनि हामीलाई होस छैन।
होस् छैन।
हेर्नु त कति महत्त्वपूर्ण कुरा छ नि, मानव यो त त्यत्तिकै चल्ने कुरा हो, यो पनि ख्याल गर्नुपर्ने कुरा हो र भनेको छ नि। तर यो एकछिन नचलोस् त, यस श्वास चल्नलाई नै बाँचिरहेछौँ हामी। हामी जिउँदो हुनुको प्रमाण बोकेर हाम्रो नाकबाट चलिरहेको श्वास समेत पनि हामी ख्याल गरेका छैनौँ।
कत्रो अपरम्पार के छ हेर्न त, कत्रो अपरम्पार यो कृपा छ यसमा, तर कहिले धन्यवाद पनि छैन, बोध पनि छैन। यो चाहिँ सबै थोक पुर्याइदिएको एउटा धन्याडिएको पुलपुलिएको छोरो जसरी त्यत्तिकै आ जस्तो कति मेहनत छ त्यहाँ, उसले बाँच्नको लागि कतिजनाको मेहनतमा उभिएको छ, उसले बिर्सिएको जस्तै हो। तसर्थ हामीले यति कुरा याद गऱ्यौँ भने बिस्तार ढोका खुल्दै जान्छ।
त्यही त गुरुदेव, हामी त्यो पज नै हुन सकेनौँ क्या। मुख्य कुरा चाहिँ मन भत्ती पोलेको छ, छटपटी हामीलाई चलिराखेको छ, यो भएन त्यो भएन, सारा बितिरहेको छ। त्यो टक्क अडिएर शान्त भएर गुरुदेवले अहिले भनेका जस्ता कुराहरू बोधै गर्न सक्दैनौँ हामी, एकाग्र रहन सक्दैनौँ के गुरुदेव?
हो, सकिँदैन, त्यो एक्लै सक्दैन। त्यही भएर त्यो मान्छे सत्सङ्गमा आउनु पर्यो, सही सत्सङ्गमा।
ए हजुर,
उसलाई एक्लै त सक्दैन, अन्यल भइहाल्छ होइन। अँध्यारामा टर्च छैन भने कहाँ जाने? टर्च भएको मान्छेसँग पछि लाग्नु पर्यो, जसले उज्यालो देखेको छ त्यसको पछि लाग्नु पर्यो। त्योसँग सत्सङ्ग बस्नुभयो, त्यस्तै ग्रुपहरू लाइक माइन्डेड पिपुल भएपछि त यसो रहेछ भन्ने हुन्छ। अनि त्यो छोडे पनि फेरि ए अर्को त अझै रहेछ त भन्ने, त्यसले चाहिँ उदाहरण बन्दै जान्छ। अनि प्रेरणा, सत्सङ्गमा प्रेरणा मिल्छ, ए अर्को पनि रहेछ भनेर, उस्तै उस्तै मान्छेहरू रहेछन् भनेर।
हजुर,
हाम्रो ब्रेनले जस्तो देख्छ त्यस्तै कपी गर्छ। अनि तपाईँ 10 वर्षसम्म भनिन्छ चोर्ने मान्छेहरूसँग मात्रै बस्नु भने तपाईँलाई नि चोर्नै पर्ने रहेछ क्यारे भन्ने लाग्न सक्छ। सज्जनहरूको बिचमा बस्नुभयो, तपाईँ चाहिँ चोरी पेसा छ तपाईँको, चोरी गर्ने भने बिस्तारै त्यो माहौलले तपाईँलाई परिवर्तन गराइदिन्छ। तसर्थ सङ्गत चाहिँ यो चाहिँ यस्तो व्यक्तिहरूको हुनुपर्छ जो स्थिर छ र स्वाभाविक जीवनमा बाँचिरहेको छ, त्यसतर्फ चाहिँ हामी केन्द्रित हुनुपर्छ। र त्यसैको लागि मानिसहरूलाई हामी झकझक्याउँछौँ। यो तपाईँहरू बिहानै जहाँसुकै हुनुहोस्, हामीले चाहिँ ब्रह्म मुहुर्तमा ध्यान गराउँछौँ र निःशुल्क जुम आइडी उपलब्ध गराएर उहाँहरूलाई अहिले हरेक बिहान हामी हजारौँ व्यक्ति सँगै उठ्छौँ। र अनि त्यसपछि अमेरिका, अस्ट्रेलिया, बेलायत, कतार, इजरायल सबैको ब्रह्म मुहुर्तमा अलग अलग ठाउँबाट अलग अलग चाहिँ त्यहाँ प्रवर्धन गरिरहन्छन्।
हजुर। ए सत्सङ्ग गऱ्यो भने त भेटिहालिन्छ त्यहाँनिर।
हजुर,
मुख्य कुरा त
भेटिहालिन्छ। मन्थन गर्नु, सत्सङ्ग गर्नु पर्यो, प्रश्न गर्नु पर्यो, क्वेरिज गर्नु पर्यो सही ठाउँमा। पहिलो प्रश्न आफूलाई, आफूले नभेटेपछि अरूलाई सोध्नु पर्यो। त्यो प्रश्नको त्यो लेभल नपुग्ने व्यक्तिहरू छैन भने छोड्नु पर्यो, लेभल हुने व्यक्तिसँग पुग्नु पर्यो प्रश्नको जिज्ञासा लिएर।
समाधान त छँदैछ, खालि हामी समस्या मात्र बोकेर बस्छौँ अनि त्यसमै कोट्याइरहन्छौँ अनि थप घाउ भइरहन्छ।
हो, भइरहन्छ हजुर,
समस्यालाई कोट्याइरहेर त समाधान भएन, समाधानतिरै हेर्न पर्यो।
हुनु पर्यो
भनेको समाधान भनेको सत्सङ्ग रहेछ।
सत्सङ्ग। हजुर,
पहिलो बाटो त हिँड्न सुरु चाहिँ सत्सङ्गबाट हुन्छ हो गुरुदेव?
हो, पहिलो सत्सङ्ग मनोसत्सङ्ग, आफूले आफैसँग बसेर एकछिन मौन रहने।
ए हजुर,
दोस्रो सत्सङ्ग ग्रन्थ सत्सङ्ग, पुस्तक सत्सङ्ग गर्ने। तेस्रो सत्सङ्ग मित्र सत्सङ्ग, लाइक माइन्डेड पिपलहरूलाई। चौथो सत्सङ्ग साधक सत्सङ्ग, अनि पाँचौँ सत्सङ्ग ज्ञानी गुरु सत्सङ्ग। र सत्सङ्ग जहाँबाट सुरु गरे हुन्छ, आफैबाट मनोसत्सङ्गबाट सुरु गर्नुहोस् न, होइन? म जाने ठाउँ छैन, केही छैन, कहाँ छोड्नु भन्नु। एक घन्टा बस्ने समय मिलाउनु, भोलिदेखि चाहिँ म चाहिँ यो चाहिँ गार्डनमा जान्छु एकछिन भनेर, होइन? अनि तपाईँ प्रकृतिमा जानुहोस्, बाहिर उठेर प्रकृतिमा जान सक्नु भएन, कौसीमा उक्लिएर तारा हेर्नुहोस्। र यसरी नै हामीले जीवनलाई आनन्दको बाटोमा अवश्य लान सक्छौँ। हामी योग्य छौँ खुसी भएर बाँच्न, हामी आनन्दले बाँच्न योग्य छौँ। हामी निराश भएर दुखी बनेर बेचैनीमा दौडा दौड गरेर मर्न जन्मिएका होइनौँ। जीवन भनेको ठुलो अवसर हो। यो अवसरको सदुपयोग गरौँ र त्यो अवसरको सदुपयोग आजैबाट गरौँ। आजबाट एउटा प्रण गरौँ, म आफूले आफैलाई प्रयास गर्छु कि आफैसँग बस्ने, आफैसँग संवाद गर्नुहोस्, अनि अर्को लेख्न थाल्नुहोस्, अनि बिस्तारै त्यो प्रश्नले नै तपाईँले सही ठाउँ पुरिहाल्छ। मेरै अनुभव, म जहिले पनि कोही साधु अथवा ज्ञानी सज्जन भेटियो भने पहिलो प्रश्न जीवन के हो भन्थेँ कि म।
हजुर। ए हजुर।
जहिले पनि जीवन के हो रहेछ हजुर भन्थेँ। 10-12 जनालाई सोधेपछि त अनि फरक फरक प्रश्न आयो, जसको जीवनको दृष्टिकोण छ त्यही त्यही।
आहा।
तर पनि त साझा एउटा कमननेस चाहिँ जीवन भनेको चाहिँ एउटा त आफैले बोध गर्यो, जीवन भने त अनन्त अवसर रहेछ होइन।
हजुर।
कतिले भने जीवन दुःख हो होइन, कतिले भने जीवन मनोरञ्जन गर्ने हो, कतिपयले जीवन भने निराशा हो, कतिपयले जीवन भने यो एउटा रमाइलो अवसर हो।
आहा।
तर जीवन चाहिँ एउटा महत्त्वपूर्ण मुक्ति र अवसरको ढोका रहेछ।
त्यही तर जीवनप्रतिको हामीले धेरै सुनेको कुरा चाहिँ कस्तो हुन्छ भने त्यो जीवनप्रतिको हाम्रो परिभाषा नै गलत भएर हामीले दुःख पायौँ कि जस्तो पनि लाग्छ गुरुदेव कहिलेकाहीँ होइन। जीवन भनेको दुःख हो अथवा जीवन भनेको कर्कलाको पानी हो अथवा सामान्य छोटो दुई दिने जिन्दगी होइन, यस्तो यस्तो अलि अलि निरस कुराहरू सुन्दाखेरि चाहिँ अब जिन्दगी यस्तै हो, दुःख सुखको आयाम हो, चुनौती हो, सङ्घर्ष हो भन्ने कुराले चाहिँ अलिक स्याडतिर गयो कि।
कष्ट, छोटो जिन्दगी, दुई दिने जिन्दगी हो। हो हो
जस्तो हजुरले भन्नुभयो अनन्त अवसर हो, कस्तो यस्तो पनि भन्छ र मान्छेले भनेको जस्तो लाग्छ नि होइन गुरुदेव।
हो त,
त्यो बुझाइले पनि हामीलाई जिन्दगी अलि निरसतिर स्याडतिर लगेको हो कि?
हो नि, एकदमै हो। त्यसर्थ यो स्याडतिर लानै हुँदैन, शब्द त्यो सुन्न नै हुँदैन। त्यही भएर चाहिँ हाम्रो दिमाग त्यतातिर गयो भने त्यही बन्छ क्या। त्यही भएर म बाल्यकालदेखि नै वर्ल्डको टप मोस्ट बुकहरू पढ्थेँ मैले।
हजुर।
म चाहिँ अरू बुक्स पढ्दिनँ जुन बुक्सले चाहिँ सकारात्मक भाव दियोस्, कन्टिन्युसन दियोस् भन्थेँ म विद्यार्थी कालमै। पहिले सोक्रेट्सको किताब पढ्थेँ मैले। म गाउँमा 8 कक्षा पढ्दैमा त्यो खालको रिसर्च गर्न मन लाग्थ्यो मलाई।
ए हजुर।
अनि एउटा शब्दले मलाई झकझक्याएको थियो, जहिले पनि भन्छु म सोक्रेट्सको एउटा कुरा, हामी सुकरात पनि भन्छौँ हामी।
हजुर। हजुर।
मर्ने बेलामा भोलिपल्ट हेमलक विष दिइने थियो। आज बेलुका उसलाई सोधियो, जो पनि मृत्युदण्ड दिने मान्छेलाई अन्तिमको इच्छा सोधिन्छ। कतिपयले खिरखानी भन्छन्, कतिपय मलाई चाहिँ फिल्म हेर देखाइदिए रातभरि भन्ला, भोलि मार्नु छ, के छ तेरो इच्छा भन्दा उनले चाहिँ के भनेछन् भने मलाई एकदमै राम्रो ग्रन्थ एउटा किताब ल्याइदियो भनेर।
आहा।
अनि सबै छक परे, यसले त खानेकुरा माग्ला कि लाउने कुरा माग्ला कि अरू भोग गर्ने कुरा गर्ला कि भनेर त पुस्तक माग्छ, किन भने त उसले जवाफ थियो, जीवन एउटा अनन्त अवसर हो, एक श्वास बढी फेर्ने मौका मिल्यो भने पनि अझ ज्ञानी बनेर मर्न मन छ मलाई।
आहा।
त्यस कारणले म यो रात पनि अझ धेरै ज्ञानी बनेर मर्नको लागि। त्यो अवसर हो जीवन त,
आहा।
दुखी हुने कारणै छैन। अन्तिम बेलामा नै मान्छेले कति धेरै प्रगति गरेको छ, कति आशावादी भएर भएको छ, अन्तिम अवस्थामा पनि मान्छे इन्लाइटेड भएको छ। त्यस कारणले केही बिग्रेको छैन। र
हामी अवसर हो भन्ने कुरा मनमा राखिरहनु पर्यो होइन गुरुदेव, हर क्षण।
सधैँ अवसर हो, हर क्षण। अहिले गएर घर जाँदा जाँदा एक्सिडेन्टमा मरिने रहेछ भने त्यो एक्सिडेन्ट हुनुभन्दा अगाडि पनि हाम्रो एउटा ठुलो अवसर छ कि यो चाहिँ इन्लाइटेन्ड हुने अथवा बोध गरेर मृत्युलाई सहज रूपमा स्वीकार गरेर जाने अवसर हो यो।
अनि यो भाव राख्यो भने चाहिँ अवसर भन्ने बित्तिकै हामी त त्यसलाई त एउटा अपर्च्युनिटी, एउटा पोजिटिभ भाइब्स आउँछ नि त।
अपर्च्युनिटी जे पोजिटिभ, हजुर हो,
र जीवन नै मेरो अवसर हो भनेर बाँच्यो भने त दुःख भयो भने के थाहा यो दुःखभित्रै के अवसर छ कि, अथवा अप्ठ्यारो पऱ्यो अप्ठ्यारोभित्रै अवसर छ कि।
हो हो, शब्दै, हजुर हो, शब्द बोली बाणी त्यही सिकाउनुपर्छ संस्कारमा पनि। म सधैँ त्यही भन्छु हाम्रो प्रवचनमा, कहिले पनि तपाईँलाई कस्तो छ भन्दा कहिले निराश उत्तर नदिनुहोस्। तपाईँ त्यो निराश जीवन नै तपाईँको आशीर्वाद बनेर आउँछ। कस्तो छ भन्दा मजा छ नि हजुर, कस्तो आनन्दले बाँचेको छु भन्नुहोस् त। सुन्नेलाई नि मजा, उसलाई पनि दिमागले नि ओ यो त आनन्द भनेपछि यहाँ डोपामिन आउनु थाल्छ, यसले आनन्दको चर्चा गर्यो भनेर, होइन, खुसी छु हजुर भनेर। कस्तो भन्दा खै बाँचिया छु, यस्तै छ जिन्दगी, दुःख के हुनु, जस्ता तस्तै दुःखको दुःखै भन्यो भने यो परिस्थितिले पनि अस्तित्वले तथास्तु भनिदिन्छ, त दुःखैमा मरेस् भनेर।
आहा।
जे गर्नुहुन्छ अवसर हो भनेर लिनुहोस् तपाईँ। आज यो तपाईँ र मेरो भेट्ने पनि यो एउटा अवसर हो।
हजुर। हजुर।
बाहिर चिया पसलमा कोही भेट्नुभयो, त्यो पनि अन्तिम अवसर हुनसक्छ उसँग भेट्ने।
आहा। आहा।
म एक वर्ष अगाडि आएको थिएँ, एउटा कार्यक्रम गरियो अनि एकजना मित्रले त्यसको भिडियो बनाइदिन्छु भन्नुभयो।
हजुर। हजुर।
त्यो भिडियोमा अहिले ठ्याक्कै उहाँलाई चाहिँ र मेरो के भयो, पछि उहाँको डिस्कनेक्सन भयो, कम्युनिकेसन हाम्रो बन्द भयो, फोन नम्बर थिएन, के भयो।
आहा। हजुर।
अहिले म उहाँबाट हिँडेपछि उहाँले चाहिँ सामाजिक सञ्जालको पोस्ट देखेर ओहो पोहोरको डकुमेन्ट त मैले एडिट गरेकै थिएन भनेर अहिले एडिट गरेर मलाई लिङ्क पठाइदिनु हो।
ए हजुर।
हेरेको त स्टेजमा बस्ने 5 जना मान्छे मरिसकेका रहेछन्। हेर,
ए हे हजुर।
पोहोर साल मसँगसँगै बसेर स्टेजमा कार्यक्रम गरेको 5 जना मान्छे छैनन्।
ओहो।
भनेपछि त्यो पोहोर साल त्यहाँ बसेर कत्रो अवसर रहेछ हेर्नुहोस् त जीवनको।
अनि हो नि।
यो पनि एउटा अवसर हो, कोही मान्छे भेट्नुहुन्छ त्यो पनि अवसर हो, जे पनि अवसर हो, अवसर, ठुलो अवसर हो, अनन्त विशाल आनन्दको अवसर हो।
हरेक क्षण यो याद गर्नु पर्यो, अवसर हो, जिन्दगी अवसर हो भन्ने कुरा मनमा राख्नु पर्यो।
आहा, निराश हुने ठाउँै छैन, चिन्ता हुने जग्गा नै छैन, दुखी हुने त एउटा कण पनि छैन। घुँडो दुख्यो, घुँडो देखेर पनि बाँच्ने अवसर हो यो। पैसा छैन, अभाव छ, पैसा नभएर पनि हाँसेर हिँड्न सक्ने अवसर हो तपाईँ।
हो नि। तर हामी त कस्तो भएको छ भने खुसी हराएका मान्छेहरू, उयो चिना हराएको मान्छे भन्ने हरिवंश आचार्यले किताब लेख्नुभयो, हामी खुसी हराएका मान्छेहरू।
मुस्कान र सुखको भारी बोकेर पनि खुसी हराएका मान्छेहरू छन् त, उसैभित्र छ खुसी। र हाम्रो अभियान भनेकै उहीभित्रको, हामीले अरूलाई सुख बाँड्ने होइन, उहीभित्रको सुख देखाइदिने हो, उहीभित्रको आनन्दमा पुर्याइदिने हो।
ए कहाँ फुलेको हुँदो रहेछ गुरुदेव खुसीको फुल चाहिँ?
खुसीको फुल त बोधमा, होसमा, मूर्छाबाट बाहिर आएपछि। अहिले त सबै मूर्छामा छन्। बाहिर यसो सडकमा यसो निहालेर हेऱ्यो कति मूर्छित मान्छे हिँडे होला जस्तो लाग्छ।
ए हजुर।
झट्ट भन्दाखेरि अनौठो होइन, किन मूर्छा भन्दाखेरि भरे नै मर्नु छ तर पनि लोभ लालचमा छ, भोलि नै सकिनु छ तैपनि द्वन्द्वमा छ, शरीरको क्षयीकरण बुझेन, जीवनको सत्य बुझेन भने त्यो त बेहोसमै हो नि।
त्यही त। हजुर हजुर
सपनामा हामी कहिलेकाहीँ शौच गर्छौँ नि सपनामै, किन भन्दा सपनामा त बारीको पाटा हिँडे जस्तो लाग्छ, चौरा हिँडे जस्तो लाग्छ, अनि पिसाब त्यहीँ आउँछ, मूर्छामा थियो नि।
हजुर हजुर हो
हो, त्यस्तै यहाँ पनि बाँचेको जस्तो देखिन्छ, हेरे पनि छ, तर मूर्छामा थियो। मूर्छामा भएपछि जे देख्ने दुःख हेर्नुहोस्। अथवा यहाँ पुतली आएर बस्यो, कसैको पुतली आएर बस्यो जियो भने अब ए पुतली लौ न नि, यसलाई हटाइदिनुहोस्, दुःख भयो। तपाईँको पुतली बस्छ सरक्क, ओहो मोरा मलाई माया गरेर आएको, ल जाऊ झ्यालबाट फु भनिदिनु भयो। घटना त एउटै हो नि, एउटै इन्सिडेन्ट हो नि, तर त्यसलाई बोधमा म कति खुसी भएँ पुतलीसँग।
हजुर।
अर्को मान्छे आत्तिएर त्यही प्यानिक भयो, भोलि त्यसलाई त नाइटमेयर हुन्छ पुतलीको। यस्तै सबै जिन्दगीहरू।
मूर्छित देखिन्छ होइन, त्यो एउटा बोधको आँखाबाट, बोधको संसारबाट या बोधको आयामबाट हेर्दाखेरि बेहोस देखिन्छ है।
हजुर हजुर, सबै बेहोस देखिन्छ, सबै बेहोस हेर्नुहोस्, बिचराहरू झुलेर खाएका छन् हेर बेहोस, जिब्रोलाई जित्न नसकेर होइन, मूर्छा नै हो त्यो, किनभने जिब्रोले जित्यो, इन्द्रियले जिते, त्यो पनि मूर्छा नै भयो। तसर्थ यो मूर्छाबाट आउने झकझक्याउने काम नै एउटा नियमित प्रक्रियामा जुट्नु पर्यो, प्रकृतिको जीवनसँग बाँच्नु पर्यो र अनि यस्तो कुरामा सुनिरहनु पर्यो होइन।
हजुर हो।
सुनिरह्यो भने ए म पनि मूर्छित नै रहेछु भन्ने हुन्छ, कहाँ कहाँ मूर्छित रहेछु त भनेर। मूर्छामा भएको मान्छेलाई जे देखाइदियो त्यहीमा पछि लाग्छ। अथवा त पर गइराख्नु भएको थियो, त्यहाँ तपाईँले भोक पनि होइन, सोचे पनि थिएन, केही पनि थिएन, बाटामा जेरी पकाइरहेछ भने ओहो यो जेरी त बाहना मिठो रहेछ, तातो खानुभयो, खानु पऱ्यो भन्नुभयो होइन। तपाईँको गुलियो खानु नहुने रोग थियो तैपनि खाइदिनु भयो। यो मूर्छा भनेको त्यही हो, एउटा सानो उदाहरण होइन, धेरै चाहिँदै चाहिँदैन।
हो नि।
तपाईँको जेरी खान जाने योजना पनि थिएन, जेरीको लागि पैसा छुट्याएको पनि होइन, जेरी खाने अनिवार्य पनि थिएन, त्यहाँ बनाइदियो, तपाईँले रोक्न सक्नु भएन आफूलाई, ताकि तपाईँको त्यो चाहिँ यो एकदमै शरीरलाई पनि स्वास्थ्यकर थिएन। हो, त्यस्तै हो सबै जीवनका कुराहरू
एकैछिन खानुभयो, जिब्रोले स्वाद त पायो, तर त्यस पछाडि एकै त्यो त सकिहाल्यो, अब भित्र गएपछि उसले काम सुरु गर्यो।
हो। सकिहाल्यो, सुरु गर्यो।
अनि
घुस पनि त्यही हो, भ्रष्टाचार पनि त्यही हो। हिजोसम्म देखेकै थिएन, टेबल पनि हजुर यो काम गर्दैन यति म खर्च चलाइदिउँला भन्यो, त्यो मूर्छामा मूर्छित मान्छेले बिटो तान्यो, बास त्यहीँबाट उसको बेहोसीको परिणाम भोग्नुपर्छ। हेर्नुहोस्, भ्रष्टाचार पनि त्यही हो। इमान्दार मान्छे कुर्सीमा गएको, दुई चारजना मान्छे आए, कहाँ सधैँले हुन्छ र हजुर, सबैले केही न केही गरिहाल्छन् नि, कहाँ भोको पेटमा राष्ट्रिय गान गाएर हुन्छ हजुर, यो प्रोजेक्ट पास गरिदिनुहोस् 1 करोड दिउँला भन्यो, थाहा हुन्छ कहाँ थाहा हुन्छ र हजुर भन्यो। अनि गर्दा गर्दै ऊ मूर्छित भयो त्यहाँ, ऊ सेवाको लागि गएको थियो, यो करोड कमाउने होइन, यो त सेवा हो भनेर गयो, जानुपर्ने थियो, मूर्छा भयो, भ्रष्टाचार भयो। पत्रकार बनिएको थियो, सत्य लेख्नुपर्ने थियो, एउटा व्यापारी आइदियो, बेलुका लगेर रेस्टुरेन्टमा लगिदियो, होटलमा लगिदियो, कहाँ यस्तो हुन्छ, यसो दायाँ बायाँ बङ्ग्याउन मिलिहाल्छ नि हजुर, हजुरको कलमले, अलि यसो भनेर लेखिदिनुहोस् न भन्यो, त्यो बेहोसीमा गयो हेर्नुहोस्। त्यस कारणले होसपूर्वक हिँड्नु नै जीवनको सफलता हो भनेर गणेशको हातमा डोरी राखिएको छ नि। तिमी जहाँ पनि पासोमा पर्न सक्छौ, बेहोसी मान्छेहरू हो, मूर्छितहरू हो, यो डोरीमा जहाँ पनि पर्न सक्छौ, तर अर्को हातको बन्चरो छ गणेशको, फेरि विवेक र चेतनाको धारिलो बन्चरोले त्यो डोरी काटेर उम्कनु भनेर राखिएको मूर्ति हो क्या त्यो।
हो नि, हो नि, हो नि, हो नि गुरुदेव।
केवल पूजा गरेर ढोग्न लड्डु चढाउनु मात्रै होइन।
हजुर हो, त्यही त हाम्रो अब यो नाकै मुनिको यो मुख जुन छ यो मुस्कानमै आउँदैन, सधैँ अनुहार हाम्रो लोड सेडिङ हुन्छ, धेरैको भनौँ न लोड सेडिङ भइराखेको हुन्छ अनुहारमा, आफैसँग छ नि होइन गुरुदेव?
हजुर
यो त मुस्कान हाम्रो गहना हो नि त, तर यो गहना यति प्रयोग हुँदैन, हामी एकदमै झोक्राएर बस्छ।
हो त, एकदमै हजुर। यो शब्द नै हेर्नुहोस्, शब्द नै हेर्नुहोस्, यति गलत गलत शब्द प्रयोग गर्छौँ हामी जनमानसमा नि होइन।
हजुर
जुन निराशा हुने शब्दहरू नै आभार हुने शब्दहरूले मान्छेलाई कति राम्रो दिन्छ। खाना खायो उसले आभार प्रकटै गर्दैन, खाना कस्तो ठिकै हो भनेर हिँड्छ। हेर्नुहोस् कति मिहिनेत भयो पकायो, कति मिहिनेत गर्यो, कति चाहिँ त्यसलाई रिसर्च गर्यो होला, कति बेर उभियो होला, कति काट्नु पऱ्यो, बनाउनु पऱ्यो, तुल्याउनु पऱ्यो, ठिकै हो भनिदिन्छ त्यस्तो। हेर्नुहोस् अब हरेक कुराहरू हो तपाईँको होइन। यहाँ पनि तपाईँले गर्नुभएको मेहनत ठिकै हो गरिहाल्छ नि, हेर्नुहोस् कति मेहनत छ त्यसले, देख्दैन कसैले पनि होइन।
हजुर
अनि तपाईँको अब मलाई पनि ठाउँ ठाउँमा गएर निःशुल्क शिविर सञ्चालन गर्छु। मलाई ईश्वरले मलाई यही प्रार्थना गर्छु, मलाई मेरो साधनाबाट मलाई लिने होइन सधैँ दिने मान्छे बनाइदियो भन्छु म।
हजुर
अनि कसैले भन्छ केही पाउँछ होला र गरे होला भन्छ, उसको दृष्टि नै त्यही छ। हेर्नुहोस् भन्ने कुरा त भन्न त सबैले भन्छ नि, यस्तै कुरा भन्ने भनिदिन्छन्, तर त्यहाँ चाहिँ कति मेहनत छ, कति घाँस काट्नुपर्छ, कति रहरहरू काट्नुपर्छ र अनि त्यहाँबाट मात्र अरूलाई सेवा दिन सकिन्छ।
हजुर
दियो बल्न पहिला आफै जल्नुपर्छ होइन।
हजुर एकदमै हो नि।
अनि त्यो दियो जलेको भित्रभित्रै त्यो टुकी सकिँदै गएको देख्दैन, उज्यालो भइरहेको मात्र देखिन्छ। हेर्नुहोस् तसर्थ यो हरेक शब्दमा परिभाषामा हामीले आभारका होइन, धन्यवादका, प्रशंसाका, अप्रिसिएसनका हामीले त्यो गरेर आफू पनि प्रशंसित हुन सक्छौँ, अरूलाई पनि हामीले त्यो भावबाट उठाउन सक्छौँ।
हजुर हजुर आफै भित्र छ नि त गुरुदेव, खुसीको मुहान भित्रै छ।
सबै छ हजुर, हो आफैभित्र खुसी हुन्छ, कहीँ जानु पर्दैन। एउटा मान्छेलाई यहीँ राखेर खुसी राख्न सकिन्छ। खुसी उसलाई दुःखी भएर आएको मान्छेलाई यहीँ खुसी बाँचेको जीवन एउटा कसैको आदर्श जीवन बाँचिरहेको छ, उसले पो नदेखाए त होइन।
कस्तो गहन कुरा छ हो नि। जे जे मसँग अहिले छ र यो कुरा चाहिँ ठिक भएन भनेर म दुःखी भइरहेको छु, यो कसैको आदर्श जीवन हो।
यसै अशोक आदर्श जीवन छ त, ओहो यसरी बसेर पोडकास्ट चलाएर बोलिरहेछ, ओहो शिवजी आम्मामामा है कस्तो मान्छे त्यस्तो हुन पाए त भनिन्छ। अब एक समयपछि यो आफैलाई बोर लाग्न सक्छ होइन। त्यस्तै कोही मान्छे ब्याङ्कमा काम गरिरहेछ, ब्याङ्कमा काम गर्नु पाए त ओहो है ब्याङ्कमा काम गर्ने मेरो सपना नै जिन्दगीको ब्याङ्कमा छ भन्ने छ। अन्त ब्याङ्कमा काम गर्ने मान्छेलाई मैले यसरी आएर काम गर्ने भन्ने उसलाई त्यो उसले खुसी मनाउनै सकेको छैन, उसलाई अर्कोतिर दुःख छ। जेसुकै पनि हेर्नुहोस्। तसर्थ यो पहिला चाहिँ आफैभित्रको खुसीको मुहानलाई गर्नु पऱ्यो र आफूले जुन बाटो हिँडेर आएको छु कम्तीमा पछाडि फर्केर अगाडि दायाँ बायाँ पनि हेर्नु पऱ्यो। उपनिषदमा एउटा यही वाक्य आउँछ, दुईवटा चराहरू हुन्छन्, एउटा चरो चाहिँ गएर भक्काभक खान थाल्छ, सुन्दर ठाउँ हुन्छ, कति फुल फुलेका छन्, छहरा ताल तलाइया छन्, त्यो चरो खान्छ, खाँदा खाँदै चाहिँ उसको सकिने समय आउँछ।
हजुर।
न त्यो छहराको आनन्द लियो, न फुल फुलेको आनन्द लियो, न अर्को लियो। अर्को चरो जान्छ, आनन्द लिन्छ वरपरको फुल फुलेको, छहराको, वन जङ्गलको, खान्छ पनि, अनि दुवैतिर हेरेर लामो समय रहन्छ। त्यस्तै यहाँ पनि जीवन हामी चाहिँ के गर्छौँ, त्यो पहिलो चरो जस्तै भट्टाभट खानातर्फै लाग्यो, त्यहाँको आनन्द, रोचकता, जीवनको कति मजाको छ जीवन हेर्नुहोस् त। यो मजाको जीवन अरू आनन्दमा पनि लाग्नु पर्यो। बन्धन त आफैले बाँधेको हो, अरूले होइन। जनक राजाले कथम ज्ञानम वाप्नोति कथम मुक्तिर भविष्यति, मुक्ति कसरी हुने, ज्ञान कसरी पाउने भन्दा अष्टावक्रले आफै गएर पोलमा बाँधिनु भएको थियो, मलाई छुट्याइदेऊ न राजा भनेर। होइन गुरु हजुर त आफै बाँधिनु भएको होइन र भन्दा, हो तिमी पनि आफै बाँधिदिया हो नि त, छुटकारा आफूले आफैलाई दिने हो होइन। कोहीमा हो
हामी पनि त्यसै गरी त बाँधिएका छौँ नि, आफूले आफैलाई बाँधेर अनि मलाई फुकाइदियो म जेल्ने भनेर बसेका छौँ हामी पनि।
बनिरहेको छ हेर्नुहोस्। अब तपाईँ त जहाँसुकै जान सक्नुहुन्छ, कुनै समय विश्राम लिन सक्नुहुन्छ, ब्यालेन्समा जानुहुन्छ, 8 दिन 7 दिन काम गर्नुपर्छ भन्ने छैन।
जीविकोपार्जन कहाँ पुग्न सक्छ र? सातै दिन काम गर्दा एक दिन बढी गर्दा कति नै बढी होला र, तर जिन्दगीको अर्को कुरा छुटिरहेको हुन्छ। स्वास्थ्यलाई दिने कुरा, परिवारलाई दिने कुरा, होइन, आफ्नै बोधलाई दिने कुरा छुटिरहेको हुन्छ। त्यस कारणले सन्तुलन गरेर यहीँबाट हाम्रो खुसीको मुस्कान फुलाउन सक्छौँ, खुसीको बगैँचा।
अब गुरुदेवहरूले त आफैभित्र भएको मुस्कानको त्यो प्रकाश देखाइदिने मात्रै हो, स्विच थिचिदिने त हो नि हजुरहरूले, होइन त?
हो हजुर हजुर, एकदम हो
प्रकाश मैसँग छ खुसीको, तर म देख्दिनँ, म अँध्यारोमा छु, हजुरले स्विच बालिदिनुहुन्छ।
हो, बालिदिएको हो नि। तपाईँको त्यता जानुभयो, यो अहिल्या र श्रीरामको कहानी छ नि, पत्थरबाट परी बन्नुभयो अहिल्या भनेर।
हजुर
केही भएको होइन, अहिल्या दुःखी भएर बसेकी थिइन् पतिको गाली श्रापले, उनी ढुङ्गो बराबर थिइन्। दुखी हुनु भनेको ढुङ्गो बराबर बोल्नको लागि कहिलेकाहीँ मान्छे एकदम दुखी हो भने के हेर्दै नहेरी जति पिटे नि सुहाएर बस्छ नि, हो त्यस्तै ढुङ्गो भएको हो अपराध बोधले।
हजुर।
तर श्रीराम जानु हो, त्यो त खुसीको अवसर हो। जीवन हुने कुरो त भइसक्यो, बाँच्ने दिनहरूमा तिमी अब आफूलाई नयाँ बनाऊ भन्नासाथ उनी त मन प्रफुल्ल भयो अनि परी बनेर गइन् क्या। खुसी उनीभित्रै थियो अनि त्यही उनलाई देखाइदिएको चाहिँ श्रीरामले हो। त्यस्तै कैयौँ मान्छेहरू दुखी छन्, सत्सङ्ग गर्दा गर्दै आउँछन्, हजुर केही छैन, कसो भएन, म त भिखारी। जब तिमी त अरबपति हो, एउटा आँखो तिमीले कतिमा बेच्न सक्छौ? हजारमा, 2000मा, 1 करोडमा? अह सक्दिनँ। 2 करोडमा? त्यो पनि सक्दिनँ। अमूल्य भनेपछि कति अरब बोकेर बसेर रहेछ आँखाको। तिम्रो दाँत सबै निकालिदेऊ न, अथवा किडनी बेच्न पर्छ यहाँ, किडनी निकालिदेऊ न, दुइटै बाँचिहाल्छौ नि। दिन्छ त दिँदैन त्यो किडनी। हो त्यस्तै कति अरबपति भएर बसिरहेछ शरीरमै, सम्भावना छ बुद्ध बन्ने, शिव बन्ने, बुद्धु भनेर बसिरहेछ। तसर्थ यी दुवै कुराको संयोजन भइरहनु पर्यो, घचघच्ने कुरा सुनिरहनु पर्यो।
हजुर गुरुदेव, खास दुःखको कारण चाहिँ के रहेछ गुरुदेव?
हजुर
अघि हजुरले भन्नुभयो एउटा इच्छाले नै मान्छेलाई दुःखी बनाउँछ, कतिले कामनाले दुःखी बनाउँछ भन्छन्, कतिले के के अपुगले अथवा के कुराले चाहिँ मान्छे कोही क्याउ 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 दुःखले टोकिरहँदो रहेछ?
हो, कामना हो। दुखी हुनु भनेकै एउटा अपेक्षा होइन, अनि अपेक्षा गर्यो नि उसले अरूबाट क्या, अपेक्षा दुःख कारण हो, मूल कारण हो।
हजुर। ए, अरूबाट गरेको अपेक्षा नै दुःखको मूल कारण हो।
म यहाँ आएँ, तपाईँले आउन साथ मलाई माला लगाइदिनु पर्ने, मलाई यहाँ खादा लगाइदिनु पर्ने, ल्याउन साथ तातो चिसो सोध्नु पर्ने भनेर म अपेक्षा गरेर आएँ भने तपाईँले चाहिँ गर्नु भएन भने दुखी भइहालेँ। दुखी तपाईँले बनाएको र मैले अपेक्षा गरेर भएको हो नि। मैले जस्तो छ स्वीकार गर्छु भनेर आएको भए मलाई दुःख हुँदैन थियो। घर परिवारमा पनि श्रीमतीले यस्तो गरिदिनु पर्ने, उस्तो गरिदिनु पर्ने, उस्तो गर्ने श्रीमानले सोचेर जाने, श्रीमानले पनि यस्तो गरिदिनु पर्ने, उस्तो गरिदिनु पर्ने, उस्तो गर्ने सोचेर गएपछि अनि त्यो अपेक्षा भयो, त्यहाँ मिठो हुँदैन, कहिलेकाहीँ हुन छुट्टै कुरा हो, अनि दुःख सुरु भइहाल्यो।
ए, अब अपेक्षा भनेको अब अगाडि नै अ छ भनेपछि अरूबाटको अपेक्षा होइन त गुरुदेव?
अ अ अ भनेको अरू अपेक्षा गर्नुभयो हो,
अरूबाट आउने भयो भनेपछि म त दुःखी भइहालेँ नि, मैले मेरो हातमा भए पो त्यो कुरा हुन्छ, मैले अरूबाट गरेको अपेक्षा भनिसके पछाडि त दुःखी भएँ।
भयो नि, ठिक छ नि। तपाईँको खुसी त अरूमा, रिमोट तपाईँको अरूको हातमा रह्यो नि, खुसीको रिमोट आफै लिनु पऱ्यो नि। घरमा जाँदा खाना पाकाएर छ भने नि म खाएर बस्छु, रहन्छ भने नि म पकाउँछु भनेर जानु भने नपकाएर रिस उठेन तपाईँलाई। आज बेलुका चाहिँ खाना पाक्यो होला भनेर जानुभएको, त्यही दिन पकाएर रहन्छ भने अब अरूमा खुसी खोज्नुभयो होइन। घरमा हुने मान्छे बिरामी भएर केही भएर पकाउन सकेर रहन्छ भने त तपाईँ खुसी गयो त्यहाँ। यस्तै यो संसारको सम्पूर्ण कुराहरू अपेक्षा भयो एउटा, अर्को इच्छा भयो।
हजुर हजुर हजुर।
इच्छा त राख्ने, तर अनावश्यक इच्छा, महत्त्वाकांक्षा इच्छा राखेर दुखी हुन्छ मान्छे। भएको कुरा नदेखेर दुखी हुन्छ, हेर्नुहोस्,
ए ओके, छ तर देख्दैन।
देख्दैन हेर्नुहोस्।
हजुर।
अरूले देखाइदियो भने मात्रै हो, ए हो रहेछ भन्छ होइन।
ए हजुर।
भएको कुरा त कहिल्यै हेर्दैन उसले, हेर्नुहोस्। र आनन्द अनि ऊ भएको छैन, अझ बढी अझ बढी, अझ भएन अझ भएन भन्दाखेरि हुन्छ। भएको कुरालाई सधैँ होइन, कहिलेकाहीँ त हेर्ने गर्नुहोस्। भएको कुरालाई हेर्नुहोस् त, भएको दाँत हेर्नुहोस् त, दाँत नहुने मान्छेहरू खुसी भएर हिँडेको छ। भएको हात हेर्नुहोस्, एउटै हात नभएर नि हिँडेको छ मान्छे, निर्वाह गरेको छ। भएको कुरा हेरेर हेर्नुहोस्, जुत्ता चेन्ज गर्न सक्नु भएको छ, कोट लाउन सक्नु भएको छ होइन। कोही जस्तो होला, कचौरा थापेर खान सक्ने क्षमता छ उसको, बोली छ, एक चिज त छ। कस्तो दुखी, त्यही भएर नहीं दरिद्रसम्म दुःख जग माही भनिन्छ रामचरितमानसमा तुलसीदासले लेख्नुभएकोमा। नहीं दरिद्रसम्म दुःख जग माही भनेको दरिद्र भनेको जे छ दुःख भएको देख्न नसक्नु, जे पनि छैन र गुनासो मात्रै भन्ने मान्छेहरू दुखी हुन्छन्। अनि सन्त मिलनसम्म सुख जग नाही भनेको जो ज्ञानी सज्जनसँग भेटियो नि, जसले चाहिँ तँ त सुखी होस् नि भनेर देखाइदियो नि, देखाइदिएपछि त्यो चाहिँ त्यो जति आनन्द हुँदैन केही पनि। जसरी हाम्रो बारम्बार कथा आउँछ नि पञ्चतन्त्रमा अन्त्यन्त पनि भेडा र भेडाको बगालमा बाघको डम्बरू छलिएको थियो।
हो नि।
त्यो बाघको डम्बरूले पनि भ्या भ्या गर्दै हिँड्यो, सबै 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 म त्यही रहेछु भन्ठानेर।
हजुर हजुर हजुर।
पछि बाघ आएर च्याप समातेर त बाघ होस् नि, कहाँ भेडाको पछि लाग्यो, नपत्या हिँड त पर इनारमा गएर अनुहार हेर भनेर देखाएपछि त्यो अनि हग्रङ गरेर डुक्रिया जस्तै त्यो आफैलाई नचिनेर हो। संसारको सम्पूर्ण कस्तुरी यहीँ छ, सम्भावना यहीँ छ, अनि यो त नदेखेर हो। तसर्थ जे छ त्यसलाई देख्नु, सुखी हुनु हो।
ए त्यही त, नभएको कुरा खोजेर भौतारिराखेका छौँ, भएको कुरा नदेखेर दुखी भइराखेका छौँ।
दुखी भइरहेको छैन। अनि यहाँ सुखी चाहिँ कोही पनि सन्तान नहुनेहरू सन्तान छैन भनेर दुखी होइन। सन्तान नभए पनि श्रीमान श्रीमती छौँ भन्दैन, सन्तान नभए नै मुक्त हुने अवसर छ भन्दैन, सन्तान नभए पनि विश्व घुमेर आउन सक्छु अथवा म देश देशाटन घुम्न सक्छु भन्ने त्यो सम्भावना देख्दैन उसले। सन्तान नभएदेखि त्यसबाट एउटा सन्तान पो भएन भन्ने चिन्ता त, अरू अवसर त मसँग छ नि, त्यो ऊर्जालाई म अरू भएका गरिबहरूलाई यो सम्पत्ति दिएर म उद्धार गरेर जान सक्छु भन्ने देख्दैन उसले। सन्तानै भएन, नभएको मात्रै हेर्छ। सन्तान हुनेले छोरो भएन, छोरी मात्रै भयो भन्छ। भएन, भएको त हो नि सन्तान, केही नहुनु भन्दा छोरी त भएको छ नि, छोरी पनि महान हो नि त, छोरोभन्दा कति राम्रो काम गरेका छन् नि, तैपनि गुनासो छ।
हजुर हो।
अनि कसैको एउटा मात्रै भएर दुखी छ, ला एउटा मात्रै हो, एउटा छोरो के छोरो, एउटा आँखो के आँखो भनेर बस्छ। अनि छोराछोरी दुइटै हुनेले कस्तो दुःख दियो भन्ने छ सबै। त्यस कारणले यो भएको देखिएन भने चाहिँ मान्छे अहिलेको अहिले दुखी हुन्छ। भएको देखेर कम्तीमा उसले स्व मूल्याङ्कन गरोस्,
र स्वीकारोस्, त्यसलाई देखोस् र स्वीकार्यो भनेदेखि त्यहीँबाट हट्यो होइन त गुरुदेव दुःख भनेको।
स्वीकार गरोस्। हो हजुर, त्यहीँबाट हट्यो दुःख।
हजुरले कस्तो सिम्पल फर्मुलामै भनिदिनु भयो, इच्छा, अपेक्षा र भएको नदेख्नु, यतिबाट मान्छे दुखी भइहाल्यो, लुटुपुटु त्यहीँ जेल्लिराखेको छ।
हजुर, भएको नदेख्नु हो, त्यही जेलिरहेको छ हेर्नुहोस्।
यसैलाई उल्टाएर हेऱ्यो भने फेरि यिनीर छ नि त दुःख नै सुख खुसी आइहाल्यो फेरि त्यहीँभित्रबाट, होइन गुरुदेव?
आइहाल्यो आइहाल्यो, दुःख त्यो छँदै छैन क्या, दुःख भन्ने नै छैन क्या। उल्टो परा तपाईँ अहिले भन्नु बत्ती बाल्नुभयो नि होइन, बत्ती बाल्नुभयो, अब सम्झ्यो पसिना आयो, ए स्टुडियोमा बसेर ठुलो बत्ती लाएर पसिना आयो।
हजुर हजुर।
अर्को पार्टीबाट हेर्नु त, कुद्नुपर्छ पसिना निकाल्नलाई, दौडिनुपर्छ, यहीँ बसेर पसिना आयो, फ्याट बर्न भयो, आहा क्या मजा। अर्को पाटोबाट हेर्नु त, यसैले सुख भइहाल्यो नि। दृष्टिकोण हेर्नुहोस्।
खालि दृष्टिकोण कस्तो राख्ने, उही चेतनाकै विषय आयो, त्यो चेतना बोधबाट आयो, बोधको प्रारम्भिक कुरा सत्सङ्गबाट सुरु गर्नु पर्यो, यो त फर्मुलामै गयो।
हो बोधबाट आयो, सत्सङ्गबाट हो फर्जुर
गुरुदेव अब अन्तिम अन्तिमतिर पनि हामी अगाडि बढ्दैछौँ। कतिपय अवस्थामा चाहिँ हामी लाग्छ कि एउटा गुनासोको प्याकेज जस्तो भयो क्या आजको मान्छेहरू चाहिँ, यो भएन, त्यो भएन, यसो भएन, उसो भएन, एउटा ब्लेमिङ मात्र गर्ने, कम्प्लेन मात्र गर्ने, यसको पोकै गुनासोको पोको जस्तो भयो।
हो हो
केले यस्तो बनाएको? अज्ञानताले? कहिले गुरुदेव?
अज्ञानताले एउटा, अर्को चाहिँ उसको भोजनको विषादीले गर्दाखेरि डोपामिन हुनै छाड्यो उसको होइन, निराशा हुँदै गयो उसले, समाजमा साथीभाइबाट पनि निराशै सुन्दै गयो ऊ।
हजुर हजुर हजुर
अनि उसले चाहिँ शरीरको सक्रिय जीवन बिताउन छाड्यो, सिडेन्टरी लाइफ भनिन्छ नि, लग्जरी लाइफ भयो।
हजुर
अनि उसको यौगिक क्रिया, शारीरिक क्रियाशीलता मऱ्यो र अनि उसको शरीरमा अक्सिजन ड्रप डाउन हुन थाल्यो जति हुनुपर्ने हो। तसर्थ जहिले पनि हामी भन्छौँ, जब त्यस्तो आउन थाल्छ एक ठाउँमा उभिनुहोस्, लामो गहिरो श्वास लिनुहोस्, दुईपट्टि हात फैलाइदिनुहोस् ब्रह्माण्डमा, र यसरी चाहिँ गहिरो हे ब्रह्माण्ड, गहिरो श्वास लिनुहोस्, फोक्सो यसरी खुल्छ, मुटु खुल्छ, अनि बिस्तारै आफूलाई अँगालो मार्नुहोस्, माया गर्नुहोस्, आहा यो ब्रह्माण्डको यो एउटा सुन्दर फुल जस्तै शरीर पाएको छु। फेरि श्वास लिनुहोस् गहिरोसँग, हे ब्रह्माण्ड अनन्त आकाश, जसरी तिमी अनन्त छौ म भित्र पनि अनन्त सम्भावना छन्, म खुसी छु, आनन्दित छु, आहा आनन्दको सागरमा छु। फेरि आफूले अँगालो मार्नुहोस्। हामीले चाहिँ यसलाई हस्त विस्तार, हस्त सङ्कुचन, हस्त ऊर्ध्व भनेर महाशक्ति योग छ यसको।
हजुर
त्यत्तिकै काहीँ पज हुनुहोस्, कम्प्युटर ह्याङ भयो भने एकछिन रिफ्रेस गरिन्छ, मोबाइल चल्न थालेन भने बन्द गर्ने, एकछिन फेरि खोल्न भनिन्छ।
हजुर
यस्तै मान्छे पनि रिचार्ज हुनुपर्छ श्वास लिएर। गुनासै गुनासो छ, अब गुनासोको भारी होइन, नासो तिमीसँग के छ, गु नासो होइन कि नासो मात्रै सम्झ, के के छ पृथ्वीको नासो होइन, ऋषिहरूको नासो, देवताको नासो, ज्ञानको नासो, पितृहरूको नासो सम्झ र तिमीसँग के के छ त्यो भयो भने हामी अवश्य चाहिँ यो गुनासो होइन, आभारै आभारमा बाँच्छौँ क्या।
यो परस्पर दुई ध्रुव भयो होइन त गुरुदेव, एउटा आभारको ध्रुव, एउटा गुण।
हो, एकदमै हजुर हो। बुवाले काठमाडौँमा एउटा घर किन्ने भए नि हुन्थ्यो नि, कस्तो बुवा होला भनेर गुनासो गरे नि भयो। धन्न बुवाले मलाई बचाइदिनु भएछ है, आभार है पिताजी। दुःखमा पनि मेरो तपाईँले कष्टै गरेर भए पनि, आफ्नो जग्गाको टुक्रै नभएर पनि, श्रम गरेर भए पनि मलाई बचाइदिनु भएछ, आभार गरे भयो। दुइटै छ नि त्यहाँ, दुइटै कुरा हो।
चोइस त हो नि।
एउटा जुवाडेको छोरा, एउटा जुवाडेको दुईवटा छोरा, दुईवटा चाहिँ एउटा प्रकाण्ड जुवाडे भएर एउटा चाहिँ महात्मा भनेर निस्क्यो अरे। अनि अब जुवाडीले किन भन्दाखेरि उसको गुनासो थियो, बाउले जुवा खेलेर बानी बिग्रियो भनेर। म पनि सिकेँ, त्यही सिकेँ, बाउले जे गर्यो त्यही गरेँ भनेर। त्यही छोरो महात्मा भएको चाहिँ धन्न बाउले मलाई जुवा खेलेर एउटा पृथ्वीमा रोल खेलिदिनु भयो कि जुवा खेल्दा बर्बाद होइन्छ भनेर उहाँबाटै सिकेर चाहिँ म महात्मा भएँ भनेर। त्यस कारणले गुनासो खोज्ने कि कोहीसँग, त्यसबाट प्रेरणा लिने होइन, त्यसैमा भर पर्छ।
होइन, कम्प्लेन गर्छौँ नि हामी त, खालि एउटा कम्प्लिट गर्न सक्दैनौँ, कम्प्लेन गर्न सजिलो हुन्छ भनेर भन्छौँ।
हो
अरू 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 आफूतिर भन्दा पनि अरूलाई दोष लगाइदिएपछि सजिलो भयो क्या उम्किनलाई पनि।
हो, सजिलो हुन्छ। हो, हामीले एउटा हिलिङ थ्योरी सिकाउँछौँ हेर्नुहोस् हाम्रो शिविरमा होइन।
हजुर
त्यो थ्योरी सिकाएपछि मान्छे तत्काल खुसी हुन थाल्छ। त्यो हिलिङ थ्योरी चाहिँ वर्ल्ड वाइड पनि पपुलर छ, जसलाई होपोनोपोनो पनि भनिन्छ।
हजुर।
अनि त्यसमा चाहिँ के भनिन्छ भने कोही मान्छे दुखी हुनुमा प्रत्यक्ष र अप्रत्यक्ष तपाईँ पनि कारक हुनुहुन्छ। तसर्थ तपाईँले कोही दुखी देख्नुभयो भने माफ माग्नुपर्छ। त्यो हिलिङको थ्योरी चाहिँ होइन।
ए हजुर।
कोही मान्छे गरिब छ भने त्यो गरिब हुनुमा त्यसको मात्रै होइन, भाग्य होइन, तपाईँ नै काहीँ न काहीँ कारक हुनुहुन्छ। हामी समाजका मान्छेहरू छौँ नि, हामी नै कारक हुन सक्छौँ। हामीले हेला गरेका हुन सक्छौँ, हामीले विभेद गरेको हुन सक्छौँ होइन, हामीले अवसरबाट छुटाएका हुन सक्छौँ, हामीले घृणा गरेका हुन सक्छौँ, उसलाई आत्महत्या गर्न अथवा एक्लिन बाध्य पारेका हुन सक्छौँ। तसर्थ त्यहाँ चाहिँ आउँछ पहिला I'm sorry. अनि दोस्रो चाहिँ त्यो म काहीँ न काहीँ दोषी छु, तर दोषबाट मुक्त हुन म क्षमा माग्ने र म मुक्त हुन सक्छु, त्यस कारणले प्लिज फरगिभ मी, दोस्रो। अनि तेस्रो चाहिँ जो व्यक्तिलाई पनि तपाईँले प्रेम दिनुहुन्छ नि, प्रेम नै सबै कुराको हिलिङ हो, त्यस कारणले I love you.
हजुर
अनि त्यसपछि आभार प्रकट गर्नुहोस्, thank you so much. यति चारवटा शब्दकोले ठुलो हिलिङ गर्छ हेर्नुहोस्, र त्यसले गर्दा तपाईँलाई नि हलुको गर्छ हेर्नुहोस् होइन। घरमा जानुभयो फोहोरै फोहोर रहेछ, हामी गाली गर्छौँ, दोष दिन्छौँ अरूलाई, त्यहाँ त्यो फोहोरमा म पनि दोषी छु नि, म चाँडै गएर सफा गर्न सके भए हुन्थ्यो, अहिले दिन काम गरे भए हुन्थ्यो मैले, हो त्यसको लागि I'm sorry भन्नु पऱ्यो।
हजुर। यो त मतिर फर्किने कुरा भयो होइन, आफूले जिम्मेवारी लिने कुरा।
हो हो, त्यो
त्यो भएपछि त आधा कुरा त घट्दै गइहाल्यो नि त, हामी अरूतिर हेरेर नै दुःख पायो हो।
गयो उसको, हो हो हो, अरूतिर गएर पो हामीले दुःख पाएको हो। र त्यसरी नै हामीले यो चाहिँ काहीँ न काहीँ जस्तो यो वातावरणमा गर्मी चढ्नु छ, ग्लोबल वार्मिङ, त्यसमा हामी काहीँ न काहीँ दोषी छौँ नि, हामीले सरी भन्नु पऱ्यो, माफ माग्नु पऱ्यो र त्यो कर्मलाई सच्याउनु पऱ्यो।
हजुर।
काहीँ न काहीँ जे हुन्छ त्यसको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी पनि दोषी छौँ भन्ने चाहिँ अरूलाई भन्दा आफैलाई पनि सच्याउनतर्फ लाग्नुपर्छ।
गुरुदेव, अन्तिम मेरो एउटा जिज्ञासा चाहिँ एक दिनको दैनिकी, किनभने हाम्रो एउटा जिन्दगी भनेको त एउटा हाम्रो दैनिकीहरूको जोड्न हो होइन त।
हजुर
अब यो समयको हिसाबमा हेर्दा सेकेन्ड मिनट बन्ला, मिनट घन्टा बन्ला, घन्टा दिन बन्ला, दिन यसै गरी बन्ला, तर एक दिन चाहिँ हाम्रो बिहानदेखिकै अस्तव्यस्त दैनिकी हुन्छ र बिहानैदेखिको जुन एउटा एकदमै इरिटेट जिन्दगी सुरु भएर अनि बेलुका सुत्दाखेरि पनि हामी गुनासै लिएर या असन्तुष्टै भएर सुत्छौँ।
हजुर हो
एउटा सामान्य मान्छेको लागि चाहिँ एउटा बेस्ट फर्मुला एक दिनको कस्तो हुनुपर्छ होला गुरुदेवको यसमा सुझाव पाउन?
हजुर हजुर। यो चाहिँ प्रिचर प्र्याक्टिस जुन जीवन बाँचेको छ त्यही भन्नु नै मजा आउँछ होइन।
हजुर हजुर हो
पहिलो कुरो चाहिँ सकभर तपाईँ पहिलो दिनचर्या भनेको तपाईँले अब बिहान अँध्यारो हुँदैमा मिरमिरेमै उठ्ने, बिहानको उठाइले चाहिँ बडा महत्त्वपूर्ण हुन्छ। त्यो आजभन्दा अगाडिका महापुरुषले सज्जनहरूले भन्दै आएका पनि हुन् होइन।
हजुर
तर अर्को कुरा चाहिँ भनेको छैनन् सज्जनले, बिहान छिटो उठ्नु राम्रो कुरा हो भनेपछि त ढिलो उठ्नेहरू त सबै निराश हुने भए।
हजुर। आहा
ढिलो उठे पनि पस्ताव गर्नु पर्दैन।
त्यो अर्को कुरा जोड्ने गर्छु मैले, होइन होइन।
हजुर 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 हजुर।
बिहान तपाईँ चाँडै उठ्नुहोस्, के गरेर उठ्न सक्नु भएन भने पस्ताप नगर्नुहोस्। फेरि अगाडि कुरो बिग्रियो नि त, ला ढिलो उठिएछ भन्यो, अब राम्रो काम गर्नु पनि बिगाऱ्यो त्यसले,
हजुर, जब जागो तब सबेरा।
होइन। तसर्थ चाहिँ पहिला चाँडै उठ्ने ब्रह्म मुहुर्तमा, उठेन भने पनि पस्ताप नगर्ने, उठिसकेर के राम्रो गर्न सकिन्छ भनेर सोच्ने।
हजुर हजुर
र अनि बिहान उठेर शरीरलाई चाहिने भनेको पहिला शुद्धिकरण, शरीरको शुद्धिकरण पनि तपाईँको पानी पिउने, तपाईँको अल्कालाइन पानीबाट चाहिँ हाम्रो जीवन सुरु गर्न सक्यौँ भने असाध्यै राम्रो।
हजुर
त्यसलाई उषापान पनि भनिन्छ।
हजुर।
जुन सुक्खा भइरहेको शरीरमा बिर्सिन्छौँ हामी, र अहिले चलन पनि आइरहेको छ, र हामीले पानी पिउनु असाध्यै राम्रो, पहिलो कुरो। दोस्रो कुरो शौचादि कर्म गर्ने। शौचादि कर्म गर्दा जति छिटो शौच गर्यो त्यति मान्छे स्वस्थ, जति ढिलो लगेर खाना खायो त्यति मान्छे स्वस्थ। अब हाम्रो उल्टो भइरहेछ, त्यस कारणले खाना चाहिँ हाम्रो छिटो छिटो खाइरहेछौँ अहिले, काहीँ चपाउँदै हिँडिरहेछौँ, बाटोमा खाइरहेछौँ, तर शौच चाहिँ लामो गरिरहेछौँ अहिले, होइन। अब त्यसमा चाहिँ अझ विभिन्न मोबाइल अथवा सामाजिक सञ्जाल हेरेर कतिले त टेलिभिजनै राख्नु भएको छ शौचालयमा हेर्नुहोस्, होइन। त्यस कारणले त्यो दुईवटा कुरालाई हामीले बिहान शीघ्र शौच गर्ने अभ्यास गर्नु पर्यो।
हजुर
त्यसपछि आएर हरेक व्यक्तिले बिहान चाहिँ उसले यौगिक क्रिया 8 प्रकारको योगासन हरेक मानवले गर्नै पर्छ, स्वस्थ रहन, दीर्घायु रहन योगासन गर्ने। र त्यस पछाडि आएर प्राणायाम गर्ने। प्राणायामले चाहिँ हाम्रो अक्सिजन बढाउँछ र सोचलाई फरक पारिदिन्छ। एउटा कफी खाएर जसरी मान्छे उमङ्ग हुन्छ, जसरी मदिरा खाएर एकछिनलाई उमङ्ग हुन्छ, प्राणायाम गऱ्यो भने दिनभरि उमङ्ग आउँछ उसलाई, किनभने अक्सिजन कण कणमा पुग्छ उसको, र जहिले पनि प्राणायाममा बस्नै पर्छ।
हजुर।
र त्यो गरिसकेपछि उसले अनि बिहानीको भोजन छ जुन, र बिहानीको भोजन चाहिँ टुसा उमारेका अङ्कुरित र काँचा अन्नहरू उसले खाओस्, ताकि उसको पेट सफा हुन्छ, टक्सिनहरू बाहिरिन्छन्। र त्यसपछि मजाले श्रम गरोस् उसले, होइन।
हजुर।
बिहानको समयमा सिर्जना र श्रमको समय हो, त्यस कारणले त्यो बेलामा जागिरे हुनुहुन्छ, जागिरमा क्रियाशीलता देखाउने, जुन दिनभरिको भन्दा एकदमै धेरै राम्रो ऊर्जा हुन्छ बिहान, अनि त्यसमा चाहिँ ऊर्जाशील भएर काम गर्ने। र त्यस्तै गरेर बिहान बेलुका अब जस्तै गरेर उसले चाहिँ बिहानको त्यो ऊर्जाशील काम गरिसकेपछि भोजनको लागि उसले सूर्य जब मध्य हुन्छ मजाले भोजन गरोस्। त्यहाँ भोजनमा चाहिँ दिनचर्यामा उसको खास गरेर ऋतु अनुसारको, आफ्नो शरीरको प्रकृति अनुसारको भोजन गरोस्, होइन।
हजुर।
प्रकृति अनुसारको र ऋतु अनुसारको भोजन उसले चाहिँ गर्नुपर्छ र प्राकृतिक र सात्विक आहार गरोस् उसले राम्रो दिनचर्यामा। र त्यस पछाडि दिनको मध्य भइसकेपछि उसको 8 घन्टा आँखा खोलेको 8 घन्टापछि उसले आफूलाई रिचार्ज गर्नै पर्छ। जहाँ भए नि एकछिन बसेर 15 मिनट उसले आँखा चिम्लियोस्, रिचार्ज गर्नै पर्छ शरीरलाई। जुनसुकै विधि गर्नुहोस्, जे गर्नुहोस्, तपाईँ यहीँ स्टुडियोमा हुनुहोस्, कामकाजीहरू कहीँ जाउन्, बस चलाउनेहरूले एकैछिन साइड लगाएर होस्, उसले आँखा बन्द गरोस्।
ए
सुत्नलाई बन्द गर्ने होइन, आफ्नो शरीरको विचरण गर्नलाई र आफ्नो ब्रेनलाई विश्राम दिनलाई, होइन।
बिहान उठेको ठ्याक्क 8 घन्टा भएपछि 15 मिनट स्टप हुनै पर्यो।
हो, हुनैपर्छ। हेर्नुहोस्, रिफ्रेस। आज मानिसले त्यही गल्ती गरेको छ, बिहान उठेदेखि राति अबेरसम्म चाहिँ बस्छ, आँखा झिमिकै गरे हुँदैन। त्यसले गर्दाखेरि त एउटा कपेसिटीभन्दा पर त तन्किन सक्दैन, मेमोरी पावर पनि तन्किन सक्दैन, अनि सेल्सहरू पनि तन्किन पाउँदैन, किडनीले राम्रो फङ्सन गर्न पर्दैन।
हजुर।
तसर्थ 15 मिनट जहाँ हुनुहुन्छ तपाईँ 8 घन्टापछि आफूलाई पज दिएर एकछिन मौन रहनुहोस्। स्कुलमा हुनुहुन्छ 15 मिनट तपाईँ शौचालय पनि त जानुहुन्छ, एकछिन मौन एकान्तमा बस्नुहोस्। तपाईँ घरमा हुनुहुन्छ घरमै, तपाईँ व्यापारमा हुनुहुन्छ व्यापारमै, एकछिन 8 घन्टा बस्नुहोस्। त्यसपछि जब ऊर्जा आउँछ नि नयाँ, अनि त्यसलाई रिभाइभ रिचार्ज गरेर फेरि तपाईँ आफ्नो कर्ममा लाग्नुहोस्, जेसुकै कर्म होस्, जे काममा हुनुहुन्छ त्यहीमा। अनि सन्ध्या हुनु पूर्व नै तपाईँले भोजन ग्रहण गर्नुहोस्, होइन। अनि जति जति बेर घडी हेर्नुहुन्छ कति भयो भने त्यति ग्लास पानी पिउनुहोस्। तर पानी पिउँदाखेरि यो नियम सबैलाई लागु हुँदैन। जसले श्रम जति गरेको छ, पसिना उसको पानी लिक्विड जति बाहिर आएको छ त्यति मात्रामा उसले पानी पिउनु पर्यो। अब।
अब कसैको श्रमको मात्रा अथवा पसिना जाने मात्रा कम छ भने कम हो, तर सामान्यतया हामी नेपालीहरूको पानी पिउने बानी कम छ।
हजुर
तसर्थ उसले जब जब घडी हेर्छ तब तब पानी पिउने गऱ्यो मात्रै भने पनि शरीरमा उसले आफ्नो रस र अक्सिजनको मात्रा बढाउँछ।
हजुर
जब जब स्ट्रेस र तनाव हुन्छ नि, खुइय गर्छ, विरक्ति आउँछ, दुःख आउँछ, केही गर्न सकिन्छ, लामो श्वास पिएर अहिलेको जस्तै ठाउँ छ भने हात पसारेर, ठाउँ छैन भने त्यत्तिकै पनि गहिरो श्वास लियोस्।
हजुर।
र त्यसपछि सन्ध्यामा सन्ध्या हुनु अगावै भोजन गरोस् र सन्ध्या पछाडि जति 8 घन्टा 12 घन्टा जति काम गरे नि हामी कहीँ पुग्दैनौँ। तसर्थ उसले आफ्नो समयलाई एकैछिन फेरि मौन विश्राम लिएर दिनभरिको मूल्याङ्कन र अनि त्यस पछाडि सन्ध्यामा सन्ध्याको साधना, त्यसरी एकान्तमा बस्ने, मौन बस्ने, केही पढ्ने, अनि त्यसपछि कर्मयोग उसले अवश्य गरोस्।
आहा
जागिरी छ भने घरमा कर्मयोग, घरमै बस्नेहरू छन् भने उसलाई विश्राम गरेर केही न केही चिन्तन मननलाई समय दिने।
आहा
अनि रात्रि समयमा, रात्रिको पनि रात्रिचर्या पनि छ, जसरी दिनचर्या छ, हजुर, रात्रिचर्यामा पनि उसलाई पृथ्वी अग्नि आकाशको सन्तुलन होस्, झ्याल लगाइएको, भेन्टिलेसन लगाइएको, सामानहरू थुपारिएको गोदाम जस्तो कोठामा नसुतोस् ऊ, होइन।
रात्रिचर्या। हजुर
सुत्दाखेरि पनि एनर्जी फ्लो हुने, हावा बगिरहेको कोठा होस्, होइन, जहाँ चाहिँ एसी लगाएर, हिटर लगाएर, प्रकाशटा त्यो चाहिँ तापक्रमको लगाएर होइन, प्राकृतिक रूपमा बगेको हावाहरूमा बसोस्, केही बेर लगाओस् उसले आफूलाई सन्तुलन गर्नलाई, होइन।
आहा हजुर हजुर
अनि त्यस पछाडि यहाँ यता छ भने उत्तरतर्फलाई सिरानी नपारेर र उतापट्टि Papua New Guinea, New Zealand, Australia छ, फिजी छ भने त्यसको दक्षिणतर्फ नपारेर अनि विश्राम गरोस्। र विश्राम गर्नुभन्दा अगाडि उसले आफ्नो यो सम्झिनु पर्दैन, आभार प्रकट गरोस्। कतिले भन्छ दिनभरिको के गरे सम्झे भइहाल्छन्, सम्झिँदा सम्झे दुःख सम्झेर सुत्छ ऊ गएर।
हजुर आहा हजुर
त्यो त धेरै उच्च स्तरको चेतनालाई मात्रै हो। नसम्झिनुहोस् के गरेँ भनेर, त्यहाँ राम्रा नराम्रा सबै छन्, होइन। तपाईँ आभार प्रकट गर्नुहोस्, त्यत्तिकै राम्रो हुँदै जान्छ। बेलुका सुत्ने बेलामा thank you सबैलाई, भेटलाई धन्यवाद, खाना पकाउने मान्छेलाई धन्यवाद, खाना बनाउने किसानलाई धन्यवाद, अनि त्यस्तै गरेर अग्निलाई धन्यवाद, वायुलाई धन्यवाद, आज भेटेका मान्छेहरूलाई आभार, धन्यवाद।
ए
अब भोलि नउठे पनि आजसम्म जे जति राम्रो भयो ती सबैलाई धन्यवाद, गद्दार गर्नेहरूलाई नै धन्यवाद, गद्दार गर्दा पनि म सजग बन्न सकेँ।
आहो, भनेको आभारबाट दिनचर्या सुरु गरेर आभारमै अन्त्य गर्नु पर्यो होइन त?
हो, त्यो भएपछि भारविहीन हुन्छ जीवन।
ए बिहान उठ्दाखेरि पनि आभार, आज कस्तो उठेँ म, होइन?
हो हो,
किनभने अघिल्लो दिन भन्छन् नि, आफूसँगै सुतेका हजारौँ मान्छेहरूले संसार छोडिसक्दाखेरि पनि प्रकृतिले, भगवान्ले मसँग के अपेक्षा गरेर न मैले आँखा खोलेँ, खुसी हुँदै उठ्ने, आभारी हुँदै सुत्ने, अनि कहाँ छ र दुःख, होइन त गुरुदेव?
हजुर, हो, उत्साहका साथ उठ्ने, जाँगर साथ झुरमुराएर कर्म गर्ने र यसरी गर्ने। र सुत्नुभन्दा चाहिँ केही समय अगाडि नै, 2 घन्टा अगाडि नै तपाईँले भोजन र पानीलाई बन्द गरिसकेका हुनुपर्छ। खाना खाना साथ सुत्दाखेरि हामीलाई लाग्छ नि खाने हो सुत्ने हो भनेर नि, झट्ट निन्द्रा त्यतिखेरै आउँछ।
हजुर।
तर खाना खाना साथ सुत्ने मान्छेको निन्द्रा कहिल्यै पुग्दैन, किनभने खाना खाना सुत्या हुन्छ, शरीरले त्यसरी ग्लुकोजहरू रसहरू बनाएर हुन्छ, अनि त्यो निष्कासन गरेर राति शौच गर्न उठ्नु पऱ्यो, पिसाब गर्न उठ्नु पऱ्यो, अनि निन्द्रा खण्डित भयो, अनि फेरि सुत्न जानै सक्दैन, कति सुते पनि खण्डित भयो, कन्टिन्युएसन भएन, किडनीले राम्रोसँग फङ्सन गरेन। त्यही भएर जलपान, भोजनपान सन्ध्याको अत्यन्त हलुको हुनुपर्छ। त्यो सँगसँगै अझ जलपान त अगाडि नै सकिया हुनुपर्छ। पानी जति पिउनुहोस्, तपाईँले 1 बजे 2 बजेसम्ममा चाहिँ प्यास मेटाइसकेको मान्छेलाई चाहिँ त्यसलाई राति उठ्नु परेन। अनि जब राति चाँडै सुत्नुहुन्छ, बिहान त शरीरले चाँडै छोडिदिइहाल्छ। र त्यस पछाडि बिहान उठेर पनि नाडी, हाम्रो दायाँ नाडी चलाएछ कि बढ्या, बायाँ नाडी हेर्ने, त्यो हेरिसकेपछि जुन नाडी सक्रिय छैन त्यसलाई नाडी शोधन गर्ने, त्यसैको लागि नाकको प्राणायामहरू गर्ने र हामीले चाहिँ एउटा सुन्दर दिनचर्या बनाउन सक्छौँ भन्ने लाग्छ सर।
र दिनचर्या सुन्दर भएपछि अवश्य पनि जीवन सुन्दर हुन्छ।
जीवनचर्या राम्रो हुन्छ हेर्नु रातिको।
एकदमै हुन्छ हुन्छ गुरुदेव, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, साह्रै महत्त्वपूर्ण कुराकानी पनि भयो। हजुरको यो दिव्य वाणीले हाम्रो जीवनमा पनि सकारात्मक प्रभाव पक्कै पनि पार्नेछ। हजुरको यो साह्रै महत्त्वपूर्ण यो समयको लागि म धेरै धेरै आभार व्यक्त गर्छु हजुरसँग। धेरै धेरै धन्यवाद छ गुरुदेव।
हजुर धन्यवाद। हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। आशाको दियो होइन, अनि जब मानिसहरू निराश भइरहेको बेलामा तपाईँको यो पोडकास्ट सुनेर कसैको जीवन जागोस्, कसैको जीवनमा मुस्कानको घाम लागोस्, त्यो पनि ठुलो उपकार हो।
हजुर
अन्तर्वार्ता त हजारौँ छन्, पडकास्टहरू हजारौँ छन्, तर यस्तो होस् कि सेवामा जुन कुरा लुकेर गुम्ने कुराहरू छन् तिनलाई प्रकाशमा लिएर आएर कसैको हृदयमा प्रकाश भरिदिनु त्यो सत्कर्म हो।
हस्
तपाईँको यो कर्म पनि लागिरहोस्। जय होस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद गुरुदेव, thank you.
जय होस्।